भिसीको कोठामा झ्याल फुटाएर चाहिँ म पुलिसको डन्डा खाएर चाहिँ 50,000को झ्याल फुटाएर 13 अर्बको भ्रष्टाचार जोगाएको मान्छे हो सर। हरेक विद्यार्थीको 15 दिनमा ट्रान्सक्रिप्ट दिने भने हरेक विद्यार्थीको जेसुकै बिग्रोस् 15 दिनमा ट्रान्सक्रिप्ट हुनुपर्छ। हाम्रो धारणा, हाम्रो माग भनेको हरेक वर्षको मार्कसिट कलेजमा पुग्छ भने हरेक वर्षको ट्रान्सक्रिप्ट पनि हरेक विद्यार्थीको ट्रान्सक्रिप्ट कलेजमा निकाल्ने व्यवस्था हुनुपर्छ 21औं युगको। नमस्ते, म चाहिँ प्रवीण दाहाल, यहाँ विश्वविद्यालयमा पढ्छु। मङ्सिर 24 गते चाहिँ एकजना विद्यार्थीले चाहिँ ट्रान्सक्रिप्टको लागि एप्लाई गर्नुभएको थियो। त्यस पछाडि एप्लाई गरे पछाडि सामान्य सधैँ 15 दिनमा आउनुपर्ने, 15 दिन पछाडि आउनु भनेर भन्नुभयो। अनि इटरीदेखि उहाँ 15 दिन पछाडि आउनुभयो, ट्रान्सक्रिप्ट आएको छैन, मिल्दैन भनेर भन्नुभयो। त्यहाँबाट हेर्दाखेरि चाहिँ एउटा थर्ड इयरको मार्कसिटमा चाहिँ 6वटा सब्जेक्ट दिएको विद्यार्थीले 11वटा सब्जेक्टको रिजल्ट आएछ। अनि रिजल्ट आइसके पछाडि गोप्य शाखामा सच्याउन जानु भनेर भन्नुभयो र 15 दिन पछाडि सच्याउँदाखेरि त्यसको फेरि 15 दिन पछाडि आउनु भन्नुभयो। 15 दिन पछाडि फेरि आउँदाखेरि भएन। नभइसके पछाडि मङ्सिरदेखि वैशाखसम्म विद्यार्थी आउने जाने गर्नुभयो। नभइसके पछाडि म पहिला कलेजमा पढेको विद्यार्थी हो, इटरी जनता मल्टिपल क्याम्पसबाट। त्यहाँबाट म इटियुमा पढ्नेछु भनेर थाहा पाए पछाडि म अब आइरहन यसरी सक्दिनँ, तपाईँले जिम्मा ल्याइदिनु भनेर मैले जिम्मा लिएँ। लिए पछाडि उहाँले जेठ 27 गते चाहिँ मलाई अन्तिमचोटि, म पनि 4-5 चोटि झाए पछाडि जेठ 27 गते चाहिँ अन्तिमचोटि अब चाहिँ 14 दिन पछाडि आउनु भनेर भनिदिनु भयो। 4 महिना अगाडिदेखि नै गोप्य शाखामा डकुमेन्ट दिएको थियो। त्यस पछाडि आउँदाखेरि पनि भएन। नभइसके पछाडि अनि म गोप्य शाखामा आएँ। त्यहाँबाट आइटीमा जानु भनेर भन्नुभयो, आइटीमा आएँ। आइटीले सक्दैनौ, गोप्य शाखाको काममा जानु भनेर भन्नुभयो। यो करिब 1-1.5 महिना चाहिँ गोप्य शाखा र IT शाखामा म धाएँ। धाउँदाखेरि अन्तिममा हामी सक्दैनौँ, प्रशासन प्रमुखलाई जानु भनेर भन्नुभयो। प्रशासन प्रमुखमा एक महिना अगाडिदेखि चाहिँ प्रशासन प्रमुखसँग बसेर अब सर यहीँ हुनुहुन्छ, प्रशासन प्रमुख सर यहीँ हुनुहुन्छ।
तपाईँलाई बसिराख्नु मलाई एकजना चाहिँ आउनु सर, एकजना चाहिँ आउनु मसँग, एकजना चाहिँ आउनु।
सरले चाहिँ त्यस पछाडि हामी हेरिदिन्छौँ भनिसके पछाडि त्यस पछाडि मैले सरलाई नै राखेर दिनभरि सर र IT सरले चाहिँ त्यहाँ काम गर्नुभयो।
ए सर, मैले काम
अब हुन्छ भनेर भन्नुभयो, काम भएन। आजभन्दा 1 महिना अगाडिको कुरा, सत्य बोल्नुभयो त सर यिनै हुनुहुन्छ है, र उहाँको लागि प्रमाणको लागि उहाँ साथी पनि यहीँ हुनुहुन्छ। फेरि म सत्य बोल्ने मान्छे। त्यस पछाडि सरले लगाएँ गर्दैछु भन्नुभयो, लगाएँ गर्दैछु भन्नुहुन्छ। उहाँको कर्मचारीले कसैले टेर्दैनन् रहेछन्।
त्यसो नभन्नु सर, म जिम्मा लिन्छु सर, प्लिज।
सर सुन्नु, अघि पनि म एकदम इमान्दारी सरले बस्दै गर्दा सरले मलाई आतङ्ककारी भन्नुभयो।
कानुनी गर्ने सर, आउनुहोस्, एकजना आउनुहोस् न मसँग।
मैले अपशब्द पनि बोलेको थिइनँ, केही पनि बोलेको थिइनँ, मैले केही बोलेको थिइनँ।
ए त्यो होइन, प्लिज सरी है, म त्यो लेयरको मान्छे होइन है, त्यो लेयरको होइन है, माइन्ड नगर्नु, आउनु भाइसँग
त्यस पछाडि के भयो भन्दाखेरि त्यहाँबाट अस्ति सरले लु आज चाहिँ फाइनल गरिदिन्छु भनेर मलाई राख्नुभयो। म 6:30सम्म पानी परिरहेको थिएँ, यहाँ बसेँ। यहाँको कन्ट्रोलर सरसँग, भाइस कन्ट्रोलरले चाहिँ ठिक छ यहाँ कन्ट्रोलर सरसँग बस्छौँ, ती राखेर प्रशासन प्रमुखलाई राखेर डेलिगेसन गरौँ भनेर बोलाउनु भयो। मिटिङ चलिरहेको थियो, म सरले मलाई भित्र बोलाउनु भयो। भित्र बोलाउँदाखेरि सरले मलाई बाहिरै निकालिदिनु भयो, तपाईँ आउने ठाउँ होइन यहाँ भन्नुभयो। विद्यार्थीको समस्या कसलाई सुनाउने रहेछ त? त्यस पछाडि म बाहिरै कुरेर पर्खेँ। पर्खिसके पछाडि प्रशासन प्रमुखलाई मैले सबै डकुमेन्ट दिएको छु।
सर, म काम गर्दैछु, लेखेर नगरौँ, म किन भन्नु, म तपाईँकै काम गर्दैछु, प्लिज।
डकुमेन्ट दिइसके पछाडि ल आज भइहाल्यो म गरिदिन्छु भनेर उहाँले जिम्मा लिनुभयो। त्यहाँबाट आज म लिन आएँ।
ए सर, म यता प्रिन्ट लिनु तपाईँ आउनु,
लिन आउँदाखेरि फोन गर्दाखेरि सरले के भन्नुभयो भन्दाखेरि तपाईँको काम भइसकेको छ, उहाँ एकजना स्टाफको, IT सेक्टरको स्टाफको, उहाँलाई फोन गर्नु भनेर भन्नुभयो। फोन गर्दै गर्दाखेरि म भेट्ने गएँ। भेट्न जाँदाखेरि मलाई त काम गर्नु भन्नुभएकै छैन, काम भएकै छैन भनेर भन्नु। मङ्सिरदेखि यहाँसम्म साँच्चै भनेको म एकजना टिचर हो। म बिहानदेखि हिँड्छु, विद्यार्थी काम गर्छु, बेलुका गएर मैले पढाउनु पर्छ। मेरो विद्यार्थी पर्सि 9 बजेदेखि इक्जामसम्म आज काम सकेर गएर पढाउनु पर्छ। बार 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 धाएँ, यहाँ धाउँदाखेरि कोही बेला 8 बज्छ घर पुग्दा, कोही बेला 9 बज्छ। विद्यार्थीको क्लास मैले छोड्नु पर्यो।
कहाँ हुनु
आज चाहिँ म रातभरि भए पनि बस्छु। आज म कसैलाई मैले सङ्गठनलाई पनि भने, यहाँ सोभियुका साथीहरूलाई पनि सबैलाई थाहा छ यो प्रब्लम, धेरैजनालाई थाहा छ, पदाधिकारीलाई थाहा छ, तर कसैले गर्नु भएन।
कहिले हुनु म त तयार। ए सर, सर
आज चाहिँ ल म स्वतन्त्रै बस्छु, विद्यार्थीको पक्षमा बोल्ने मान्छेले आउनुहुन्छ भनेर मैले हाम्रो टियुको विद्यार्थीलाई मैले के गरेको छु भन्दाखेरि मेसेज छोडिदिएको थिएँ, टियुमा विद्यार्थीको पक्षमा बोल्ने साथीहरू आउनु होला, म आज त्यही परीक्षामा म रातभरि यहीँ बसिदिन्छु, म विद्यार्थी काम सकेर मात्रै जान्छु भनेर म आएको छु।
म तपाईँकै लागि आएको, मलाई नहाल्नु, म तपाईँकै लागि, म उहाँ बसेको मान्छे यहाँ आएको है सर, थाहा छैन तपाईँहरूलाई। अब बस्नु पर्दैन, ल आउनु, बस्नु पर्दैन, आउनुहोस् भने
आज दिनभरि सब स्टाफलाई राखेर काम गरिराख्नु भएको छ। म भन्छु आज मैले ट्रान्सक्रिप्ट लगेँ भने पनि म माइन्युट के गरेर मात्रै निस्किन्छु भन्दाखेरि हरेक विद्यार्थीको 15 दिनमा ट्रान्सक्रिप्ट दिने भने हरेक विद्यार्थीको जेसुकै बिग्रोस् 15 दिनमा ट्रान्सक्रिप्ट हुनुपर्छ। हाम्रो धारणा, हाम्रो माग भनेको हरेक वर्षको मार्कसिट कलेजमा पुग्छ भने हरेक वर्षको ट्रान्सक्रिप्ट पनि हरेक विद्यार्थीको ट्रान्सक्रिप्ट कलेजमा निकाल्ने व्यवस्था हुनुपर्छ 21औं युगको। सरलाई देखाउनु, अस्ति सञ्चय कोषको एकजना अधिकृत सर आउनु भएको थियो, सरलाई कार्ड देखायो के भन्नुभयो भन्दाखेरि मलाई आउनुहोस् मेरो अफिसमा काम गर्न तपाईँलाई छ भने घरबाट क्युआर हान्नुहोस्, केही डकुमेन्ट दिनुपर्छ, म घरमा पठाइदिन्छु। सत्य बोल्नुहोस्, म मेरी आमाको कसम खाएर भन्छु, मैले ढाँटेको छु भने।
उहाँ सर हुनुहुन्छ, सरलाई नै भनेको।
हामी त्यो गर्छौँ सर।
प्रविधि यो देशभित्र पनि यस्तै पुगेको छ। यहाँ पार्टीको दलाल छन्, यहाँ को छन्, यहाँ को छन्, हामीलाई थाहा छैन। विद्यार्थीको काम हुनु पर्यो, हाम्रो मुद्दा यति हो। र म सरलाई पनि भन्छु, मेरो ट्रान्सक्रिप्ट मात्रै लिएर म जानेवाला छुइनँ। म मङ्सिरदेखि धाएको, मेरो समय के हो? मेरो देशमा भविष्य छैन। त्यो विद्यार्थीले ब्याचलर पढेको विद्यार्थीले अब मास्टर नपढ्नु।
ए सर, अहिले आज बोल्नु, ट्रान्सक्रिप्ट त बोल्नु।
आज हामी माइनोट गर्छौँ, माइनोट गरिसके पछाडि अनि मात्रै प्रतिबद्धता जाहेर गरे पछाडि हामी निस्किन्छौँ, नत्र निस्किँदैन।
अब सर त्यसो
धन्यवाद। प्रमुख उहाँ प्रशासन प्रमुख।
प्रशासन हेर्नुहुन्छ उहाँ।
हेर्नु है सर, साँच्चै भनेको, मेरो बिहे साँच्चै भनेको, म यस्तै देखे पनि सर
त्यसो त किन भन्नु होला सरले?
होइन
यस्तो म साँच्चै भनेको,
आतङ्ककारी भन्नु होला।
होइन, म त भाइलाई भनेर म भाइसँग चाहिँ आउनुहोस्, मैले के भने म आएँ, तल चाहिँ काम भइसकिरहेको छ।
तपाईँ त प्रशासन प्रमुख हो सर, साँच्चै भनेको सर। मायाको शब्द त्यस्तो हुँदैन सर, म आफै त्यस्तो युज गर्दिनँ। म आन्दोलनकारी भए पनि सर मुर्दाबाद भनेको छैन सर।
अनि मैले उहाँलाई के भने, ए आउनुहोस् न, तपाईँको यहाँ हेर्नु त म यहाँ गरेको छु भनेर छैन छैन, प्लिज, तपाईँलाई मेरो भाइ हो सर, होइन
अफिसमा आएर मैले अफिसमा आएर एक वचन मुर्दाबाद भनेको छुइनँ सर, साँच्चै त्यस्तो भनेको छु। म जिन्दाबाद पनि भनेको छैन, मुर्दाबाद पनि भनेको छैन, ब्यानर पनि टाँगेको छैन, केही पनि गरेको छैन सर।
तपाईँ एकदम इमान्दार मान्छे हो, तपाईँको विषयको मलाई कुनै कुरा बिग्रिनु पर्दैन, त्यसको लागि म आएको हो क्या आज।
मङ्सिरदेखि बसेको, तपाईँ त प्रशासन प्रमुख, तपाईँले त चाहिँ त्यो एकाडेमिक शब्द प्रयोग गर्नुपर्ने।
तपाईँ होइन, तपाईँमा जुन फोन गर्नुभयो तपाईँकै फोन रेस्पोन्स गरेर तपाईँले मलाई भन्नुहोस्, कुनै फोन तपाईँले मिस गरेको
आतङ्ककारी म कुन हिसाबले देख्छु सर? होइन सर, फोन मिस गरे होइन, तपाईँ हेड भए पछाडि तपाईँको काम कर्मचारीले मान्नुपर्छ, तर्फबाट निकालिदिनुहोस् सर।
रेस्पोन्स
तपाईँलाई मैले पहिला पनि भनेको, बल्खुले भन्नु, तपाईँले माथि भिसीले भन्नुभयो यो डकुमेन्ट सर, यो म तपाईँलाई भिडियो मसँग प्रुफ छ, मैले भिसीसँग राखेको छु।
होइन, म जिम्मा हो सर, होइन
साथीहरू बोल्नुहोस् हो कि होइन, मैले यो भिसीसँग राखेको छु, यो कसले राख्नुपर्ने?
ठिक छ। अब यसो गरौँ, अब यसो गरौँ सर, सरको चाहिँ म आफै आफै खटिरहेको छु, अब तयार छ।
अब पुष्पराज जोशीको म क्लासमा गयो भने उहाँले क्लासमा तेरो बस्ने हैसियत छैन भनेर निस्किनु निस्किदिन्छ।
अब सुन्नु के छ, साथीहरू जानुहुन्छ, ट्रान्सक्रिप्ट तपाईँ लिनुहोस्, अनि मसँग तपाईँ अझै सर सुन्नुहोस्, म सर मैले कहीँ ट्रान्सक्रिप्ट तयार भएपछि म साथी राख्न सक्दिनँ।
होइन सर, माइनर गरौँ सर। होइन सर,
सुन्नुहोस्, म के भने त्यो ट्रान्सक्रिप्ट लिनुहोस्, बरु मलाई रातभरि यहाँ राख्नु चाहिँ म बसिदिन्छु।
होइन, म पनि यहीँ बस्छु सर। ट्रान्सक्रिप्ट ल्याउँ, 15 दिन विद्यार्थीको समस्या हो भने 15 दिनभित्रमा कुनै मिस्टेक भएको छ भने पनि अगाडि नै सुधार गर्ने इन्फर्म सहित 15 दिनमा विद्यार्थीको मार्कसिट पाऊँ सर।
ए सर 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 म त्यसैमा लागेको छु सर,
मेरो माग यति मात्र हो, साँच्ची होइन सर, साँच्ची
यसमा मिस्टेक भयो भने फोन चाहिँ
ए सर सर
भनेको
गर्नुपर्छ विद्यार्थीलाई कि त फोन नम्बर हुन्छ।
म त्यसैमा लागेको छु।
सर। हो, सरलाई लाग्नु भएको छ भने साथ हाम्रो सर।
अब सुन्नुहोस्, म लागेको छैन, तपाईँ भन्नुहोस्, तपाईँहरूले भन्नुहोस्, यो अनिलजीहरू हुन्छ, तपाईँहरूले भन्नुहोस्।
आज सर 4जना विद्यार्थी भन्नुभयो नि सर, होइन सर, मैले भने नि यहाँ 3% चार्ज छ सर। अब हामीले एक कल फोन गऱ्यौँ भने टियुका सब विद्यार्थी आउँछन् सर, साँच्चै भनेको सर।
अब मैले सर, अब मैले सुन्छु
होइन, माइनोट गर्ने अनि निस्किने सर, नत्र त म किन सर, अब त म किन निस्किनु?
सर, अब
सरले मेरो हटी बुझ्नु भएको छैन सर। सर शेरबहादुर देउवाको क्याबिनेटले चाहिँ आंशिकमा फेल भएको टिचरहरूलाई चाहिँ स्थायी गर्दै गर्दाखेरि सर 32 दिन चाहिँ समोसा खाएर चाहिँ आन्दोलन गरेर भिसीको कोठामा झ्याल फुटाएर चाहिँ म पुलिसको डन्डा खाएर चाहिँ 50,000को झ्याल फुटाएर 13 अर्बको भ्रष्टाचार जोगाएको मान्छे हो सर।
मैले यसलाई तपाईँलाई त मैले सम्मान गरेको छु सर, हरेक स्टेपमा सम्मान गरेको छु त।
सर होइन सर, तपाईँले त्यो त्यस्ता भाषा प्रयोग नगर्नुहोस् यतिखेर, साँच्चै भनेको।
होइन ठिक छ, तपाईँलाई सुन्नुहोस्, तपाईँले एउटा के म तपाईँप्रति गैर जिम्मेवार भएको छु भने भन्नुहोस् मलाई, नभए सर तपाईँ गैर जिम्मेवार हुनुहुन्न।
म आज मात्रै होइन सर, साँच्चै भनेको होइन। होइन सर, गैर जिम्मेवारी होइन। तपाईँलाई मैले आजभन्दा एक महिना अगाडि सर, यो हेर्नु है सर, म सत्य बोल्नु, यहाँ कसले खिच्ने के गर्ने सर बोल्नु। जेठ 27 गते आउँदै गर्दाखेरि 14 दिन पछाडि भनेर अन्तिम डेट लेखेको सर। म यस्तो लेख्ने बानी छ सर, हेर्नु, यहाँ हेर्नु सर, म दिनमा 7-8वटा क्लास पढाउँछु सर, म बिर्सिन्छु। यहाँ हेर्नु, अर्को ट्रान्सक्रिप्ट निकाल्नुपर्ने बुधबार आउनु, सरले यो रजिस्ट्रेसन नम्बरको बुधबार आउनु भनेर लेख्नु भएको थियो, म बिर्सिन्छु भनेर यसरी लेख्छ। जे बोल्नु साँच्ची भन्छु, नेताले ढाँट्लान् के गर्लान्, एउटै मात्रै भन्छु म, भने नि मैले अघि नै मेरी आमाको कसम खाएर भन्छु, म सत्य चाहिँ बोल्छु। म सरलाई प्रशासन प्रमुख र मलाई राखेर डेलिगेसन गरौँ, कति प्रोसेस हो सर।
म त होइन, मेरो तपाईँ सुन्नुहोस्, तपाईँ मेरो स्टुडेन्ट हो, हाम्रो तपाईँहरू एउटा देउता हो।
मैले त्यतिखेर पनि भने माथिबाट भिसी, माथिबाट चाहिँ कर्मचारी लाउने हो होइन, भिसीले कर्मचारी राखिदिने हो सर।
हेर्नुहोस्, तपाईँहरू नहुने भने हामीले तलबै खान पाउन्नौँ होइन, विद्यार्थी नभए हामीले के खाने यार, के जागिर खाने, के पोस्ट हुन्छ, के पोस्ट हुन्छ, के पनि हुँदैन नि।
मेरो हातमा छैन, भिसीले कर्मचारी राखिदिने हो। भिसीलाई गएर भन्नुहोस् भन्दाखेरि आजभन्दा एक महिना अगाडि मैले भिसीलाई गएर पनि भनेको छु, त्यो रेकर्ड मसँग छ। मैले त्यहाँसम्म पुर्याउँदाखेरि भिसीलाई हुँदा पनि भन्दैन, बल्खुको समस्या बल्खुको प्रशासन प्रमुखलाई भन्दा पनि भएन भने म नजागेर को जाग्ने सर? सर बङ्गलादेश साँच्ची भनेको सर होइन सर।
तपाईँलाई मैले कुनै म तपाईँलाई फेरि
यहाँ सीमित तपाईँलाई त कुनै सङ्गठनको अध्यक्षले फोन गर्लान्, सोबिउको अध्यक्षले फोन गर्लान्, ए यता भन्लान्, मिलाउलान् सर। तपाईँको फोन उठाउँदै थिएँ अघिदेखि, तपाईँले म आजै गरिदिन्छु जब भन्नुभयो, तल आउनु भन्नुभयो, मैले फोन उठाएन सर, म उठाउँदिनँ सर। यो मेरो चाहिँ साँच्चै भनेको यो रक्त सञ्चार बाहिर निस्किन दिनुभयो नि सर। म त साँच्चै भनेको म यति हटिछु, सक्नुहुन्न सर, सक्नुहुन्न सर।
होइन ठिक छ, मैले
मेरो स्वार्थको लागि हो भने यो ट्रान्सक्रिप्टको विद्यार्थीलाई हेर्नु, ट्रान्सक्रिप्ट गर्ने त बहिनीलाई सोध्नु कति दिन रहिरहेको छ। यो बहिनीकोबाट मैले चाहिँ 1 रुपियाँ पैसा लिएर चाहिँ यसो गरेको छु भने टाउको काटिदिनु सर। लु साँच्चै भनेको हाम्रो समस्या हुँदैन सर, हाम्रो भविष्य छैन सर, हामी घर व्यवहारमा बाध्यको मान्छे हो सर।
सङ्गीताजी होइन, माथि म्याडमहरू हुनुहुन्छ नि, सुशीला सुलिपा म्याडम र उहाँ म्याडम हुनुहुन्छ क्या, बिमला म्याडम मैले राखेको छु,
एउटा हदको सीमा नाग्छ।
उहाँहरू त्यहाँ माथि हुनुहुन्छ, जानु त।
यहाँ दाइलाई पनि थाहा छ, म त हिजो त साँच्चै 6:30 पानीमा भिज्दै गएँ, दाइलाई पनि दाइ भने दाइ यस्तै छ भन्दाखेरि के गर्नु अब, यस्तै हो भाइ भन्नुभयो, खुसी नै नसुतार्ने रहेछन् भन्नुभयो।
म्याडम हजुर कता हुनुहुन्छ?
तनाव लाग्छ सर, हाम्रो विश्वविद्यालय हो,
भइसक्यो, कता हुनुहुन्छ?
ए उता जानु न, सङ्गीताले गरिसक्नु, साथमा जानु न, म पठाइदिन्छु। हस् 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 हस्। ल सर, सर लिउँ सर। अब मैले किनभने मसँग सम्झौता गर्ने अधिकार मसँग हुन्न, तपाईँलाई थाहा छ।
होइन सर, तपाईँ प्रश्न होइन सर, बोल्नु सर।
सुन्नुहोस्, म भन्छु, सुन्नुहोस्, होइन तपाईँ मभन्दा माथि मेरा रजिस्ट्रार रेक्टर के अरे सर नियन्त्रक हुन्छ, मभन्दा माथि, त्यसपछि चाहिँ सर नियन्त्रक हुन्छ, सर माथि कन्ट्रोल सर, आज कन्ट्रोल सरको चाहिँ सुन्नुहोस्, होइन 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 सर, होइन होइन सर, सर सर, अनि आज तपाईँले उहाँलाई भन्नु मिल्दैन सर, सर सर, आज अर्को दिन गर्नु होला।
कन्ट्रोलर सरलाई बोलाउनु सर त्यसो भए। होइन, उहाँको यदि उहाँ चाहिँ 5 लाख विद्यार्थीको जिम्मा लिने भने उहाँ आउनुहुन्छ नत्र भएदेखि सर साँच्ची भनेको म यहाँबाट निकालिन छु भने मलाई थु भनेर अनुहारमा थुकिदिनु सर, साँच्ची भन्दैछु
आज उहाँको चाहिँ भाइ एक्सपायर भएर, होइन सर, भाइ एक्सपायर भएर, सो बुझ्नुहोस् है, भाइ एक्सपायर भएर उहाँ दुःखमा हुनुहुन्छ, आज म बोलाउन सक्दिनँ।
सर। निस्किन्छ भनेर सोच्नु भएको छ होला।
यो चाहिँ मानवीयता पनि हामीले बुझ्नुपर्छ है।
मानवीयता तपाईँले विद्यार्थीको बुझ्नुपर्छ सर।
म बुझ्छु
मङ्सिरदेखि सर कहाँ बुझ्नुभयो?
किन
एउटा जिम्मेवारीपन देखाउनुभयो सर, एउटा जिम्मेवारीपन देखाउनु। मैले भनेअनुसार म नेतृत्वमा बनेअनुसार सर तपाईँको काम यसरी हुन्छ भनेर देखाउनु। आज एउटा विद्यार्थीले स्वतन्त्र रूपमा आएर थ्रेट दिँदै गर्दा तपाईँहरू आजै ट्रान्सक्रिप्ट दिने प्रयास गर्दै हुनुहुन्छ, अस्ति किन गर्नु भएन सर? प्रश्न यो सर।
ए सर, मैले तपाईँलाई सुन्नु, म तपाईँलाई के भन्ने, मैले पनि त साथी एकैचोटि प्रेसर गर्न सक्दिनँ नि त सर।
सर होइन सर, होइन सर, प्रेसर होइन।
मैले साथीको साथीलाई मैले दिएँ, होइन म होइन अहिले मैले लिनुपर्छ, तपाईँले भनेको मैले लिनुपर्छ, सबै बिस्तारै बिस्तारै लिनुहुन्छ।
तपाईँ अफिसको हो भने, तपाईँ हेड हो भने तपाईँले चलाउन सक्नुपर्छ कर्मचारीहरू, होइन? तपाईँले चलाउन सक्नुपर्छ, नत्र भए तपाईँ राजीनामा दिए भयो नि सर, साँच्चै भनेको।
प्रवीण भाइ, एकछिन प्रवीण भाइ, जस्तै उहाँले कति महिना, 6 महिना भन्नुभयो होइन, 9 महिना, जस्तै उहाँले 9 महिनासम्म किन धाउनु भयो, कसको कारणले, त्यो त छानबिन गर्नु पऱ्यो नि सर।
9 महिना सर, 9 महिना दाइ
अहिले उहाँलाई ट्रान्सक्रिप्ट हातमा दिएर ल तिमी घर जाऊ भन्न मात्रै भएन, यो त फेरि अर्को समस्या पनि आउला।
त्यो त म कसरी मान्छु र सर?
सर सर सर, म त नयाँ हो सर, म त
कसले गर्यो? तपाईँ गर्नुभयो भने तपाईँ नयाँ हो, हामी त नवीन सर छ भने हाम्रो लामो 5-7 वर्षदेखि एउटा राम्रो सम्बन्ध छ
2 महिनाको भन्नुभयो, 7 महिनाको।
यत्रो सुरु होइन, ठिक छ, ठिक छ, जेन्युन हो।
होइन। अनि तर यो के कारणले तपाईँको यस्तो भयो होइन, किन 8-9 महिना धाउनु पऱ्यो त एउटा ट्रान्सफरको लागि, र अहिले किन यसो भयो?
दैनिकी होइन, दैनिकी हो, दैनिकी हो।
होइन।
यो विषयमा त तपाईँको छानबिन गर्नु पऱ्यो, को दोषी हो होइन, कसले यसो झुलायो, त्यसै उहाँलाई हातमा दिएर मात्रै पठाउने काम त गर्नु भएन।
ए सर, सर ठिक छ, अब त्यसो भए मैले के भन्दिनँ, म चुप्प लागेर बस्छु है सर।
त्यसो हुँदा हजुरले के गर्नु पऱ्यो भने एउटा टिम बनाउनुहोस्, छानबिन गर्नुहोस्,
ठिक छ सर, तपाईँ
अब सुन्नु, म सुन्नु सुन्नु, म माथि पनि छानबिन गर्नुपर्छ नि त सर, अनि मैले चुप भन्नुहुन्छ
कहाँनिर समस्या रह्यो, समस्या कहाँनिर होइन, कहाँनिर चाहिँ तपाईँको के अरे
होइन
नो नो नो, किनभने म माथि पनि छानबिन हुनुपर्ने कन्डिसन हुन्छ नि त, म गल्ती गरेको हुन्न, मलाई छानबिन गर्नु पर्दैन, माछा प्रमुख त राजा भएर होइन नि सर,
जस्तै सुन्नु न, कसले गर्यो यो कमजोरी होइन, सुन्नु न, सुन्नु नवीन सर, सुन्नु न एकछिन नबोल्नु न तपाईँ नवीन सर। जस्तै उहाँले 9 महिनासम्म धाउँदाखेरि किन पाउनु भएन, आज यहाँ आउन बित्तिकै किन पाउनुभयो भन्ने प्रश्न हो कि हो त?
होइन सर।
सबै नपाउने यसरी बस्ने हो त अब।
तर सुन्नुहोस्, आज सुन्नुहोस्, आज यहाँ धर्ना बसेर पाएको होइन, तपाईँहरू क्लियर क्लियर हुनुहोस्।
5 बजेसम्म पनि निर्णय भएको थिएन दिनु होइन पाउने।
सुन्नु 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 सुन्नुहोस्, किनभने सुन्नुहोस् न, सुन्नुहोस्,
थिएन नि, निर्णय भएको
जब 4-5 जना भयो त्यसपछि बल्ल तपाईँको निर्णय आयो हो।
होइन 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 सर, होइन होइन सर, म तपाईँले सुन्नुहोस्, यहाँ सुन्नु सर, म तपाईँलाई क्लियर के भन्छु भने उहाँको काम अस्ति पनि तल जिम्मा लिने, जिम्मा लिइसकेपछि मैले चाहिँ जसले भन्नु पर्ने हो उहाँलाई बोलाएको थिएँ, हिजो पनि आउनु भएको थियो, अस्ति पनि आउनु भएको थियो।
5 बजेसम्म तपाईँले हामीलाई हटाउन खोज्दै हुनुहुन्थ्यो।
मैले त के भयो भने काम भइसक्यो भन्ने हो नि त। अनि उहाँले फोन गरिसकेपछि म पहिलोपटक त्यहाँ एउटा मिटिङमा थिएँ, उठाउनु नमिल्ने ठाउँमा, अनि मैले त्यो सकिने बित्तिकै तुरुन्तै उहाँलाई फोन गरेँ, मेरो यस्तो हो भनेपछि म आउँछु ती भने मैले उहाँलाई,
सरले काम भएको छ, उहाँको स्टाफलाई नाम लिँदिनँ मैले, उहाँले बिचरा दुःख गरिरहनु भएको छ, काम भएको छ, उहाँलाई भेट्नुहोस् भन्नुभयो, दाइ मेरो काम भयो अरे त्यो लिन आएको भन्छु, काम भएकै छैन, पुरै भएको छैन भन्नुभयो।
अनि मेरो जाउ भन्नु भने होइन। अनि त्यो भनिसकेपछि म यहीँ आउँछु भनेर आएको है।
अनि सर त प्रशासन प्रमुख भएको छ, सरले चाहिँ 1 महिना अगाडिदेखि प्रयास गर्दाखेरि कुनै स्टाफले मान्नु भएन भने सर नेतृत्वमा बस्नुको कारण के हो?
अनि
सरलाई कसैले टेर्दैनन् भने अब के गर्ने त?
यो त समस्या।
5 लाख विद्यार्थी छन् टियुभित्रमा, मङ्सिरदेखि अड्काइदिने एउटा विद्यार्थी सर तपाईँले अगाडि भन्नुभयो यहाँ अस्ति 3 वर्षदेखिको विद्यार्थी अड्किरहेछ, त्यो विद्यार्थीलाई के गर्ने अब? उसले मास्टर नपढ्ने, जागिर नखाने।
सरलाई मैले के भने भने म गर्दैछु,
सर म त साँच्चै भनेको, म सम्झौता गर्न आउँदैन, म सम्झौता गर्दिनँ सर, साँच्चै भनेको होइन,
सर म गर्दैछु, मलाई जति सक्छु म त्यति गर्छु।
होइन
मैले तपाईँलाई पहिले भने मैले सकिनँ भने मैले छोडेर हिँड्ने भनेर भनिसकेको छु मैले।
होइन भन्नुभयो सर, मैले भने नि होइन, सरले मलाई भन्नुभयो भाइ माथि नबस न, त्यो आतङ्ककारी तरिकाले नबस, माथि तल आऊ भन्नुभयो।
तर मैले पाएको म 2 महिना भएको छैन, मैले त बुझ्नु पर्ने।
सर पहिलो दिनमा बसेको होइन त, मङ्सिरदेखिको त्यो विद्यार्थीको पीडा बुझिदिनु सर। 5 लाख विद्यार्थी तपाईँले हिजै रिजल्ट निकालेर तपाईँको वेबसाइट चल्दैन सर, फालिदिनु वेबसाइट, हामी चलाइदिन्छौँ बरु साँच्चै त्यो वेबसाइट, साँच्ची भनेको।
ए सर मैले हेलो, म एकछिन बस्ने, यहाँ कुरा हुँदैछ, म लिएर आउँछु
विद्यार्थीलाई म्यानुअल सिस्टममा यहाँ ट्रान्सफर लगाइदिएको छ, 2 दिनसम्म रिजल्ट हेर्न पाएको छैनन्
है। ए सर, अब मलाई तपाईँले चाहिँ एउटा सपोर्ट चाहिँ गर्नु पऱ्यो।
सर। म सपोर्ट टियु बनाउने भए सपोर्ट भन्नु न, यदि
तपाईँले सुन्नुहोस्, अब तपाईँले भन्नुहोस् नवीन्द्र, सुन्नुहोस्, म एउटा कुरो क्लियर गर्छु, नवीन्द्र टिभी बनाउने पक्षमा छ अथवा बिगार्ने पक्षमा छ? तपाईँ बिगार्ने पक्षमा छ भन्नुहुन्छ भनेदेखि ठिक छ, ट्रान्सक्रिप्ट मैले किनभने हिजो अस्तिदेखिको तपाईँले धाएको हुनाले म आफै अहिले खटेर मैले गरेको छु, म अरू साथीहरू म खटेर मैले यही राख्छु। सोध्नुहोस्, म कतिखेर भन्छु
न होइन, हजुर मात्र हुनुहुन्छ यहाँ अहिले, अरू सर हुनुहुन्न?
अरू सर हुनु, म उहाँहरूलाई म अहिले उहाँ आएँ सर, उहाँले मलाई फोन गर्नु त्यो काम भइसक्नु पर्ने काम किन भएन भनेर म यहाँ आएँ, अनि म त्यसमा लागेँ त नि।
होइन, अब यो म 1 महिना अगाडि यो समस्यामा आउँछ भन्दा त उपसभापतिज्यूलाई पनि थाहा छ, हामी यिनै थियौँ
अब मेरो विषय
होइन, यो मैले उहाँको विषय 4 महिना अगाडि हामी यहाँ तल भेट भएको थियो, 4 महिना अगाडि नै भनेको हेर्नुहोस् होइन, मैले पनि रिक्वेस्ट गरेको।
होइन। हो
अब यो के के कुरा कारणले गर्दाखेरि यो भइरहेको छ थाहा पनि छ टेक्निकल्ली, यो सफ्टवेयरको प्रब्लमले गर्दा हामी बल्कको बनाउने अभियान पनि छ, हाम्रो मिसन पनि फरक छँदै थियो। तर एउटा कुरा के क्लियर हुँ भने आफ्नो आफ्नो जिम्मेवारी र दायित्व के हो भन्ने हिसाबले बल्खुमा भएका कर्मचारी लगायत नेतृत्वहरूले त्यो पनि महसुस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। 6-6 महिनासम्ममा ट्रान्सक्रिप्ट नपाउनु भने यो विद्यार्थी पात्र हो। मोरङको अर्को केस भोलि अर्को केस आउँछ।
यहाँ अहिले एउटा यहाँ टिपाइराखेर अहिलेको रुम सर गएको छ कि त्यो विद्यार्थी अहिले आउँछ क्या,
यस्तो खालको 6 महिना 6 महिना मात्रै आउँदैछ सर।
सर म तपाईँलाई अहिले म भने
अनि अर्को कुरा मैले एउटा देखेको कुरा सर, हिजो अस्ति के हुँदै थियो भने 15-20 दिनमा सकेको ट्रान्सक्रिप्ट कर्मचारीहरूले पाइरहेको पनि लग्दै थियो। अब त क्लियर एक महिनाको पछाडिको छाप हान्न थालिएछ शाखामा, त्यो पनि देखियो।
एक महिना पछाडि
लगभग त हजुरलाई त्यो भौचर पनि पठाइदिउँला।
ठिक छ
हो, यो कन्डिसन आउन थाल्यो क्या दिनदिनै। हिजो अस्ति हामीले एउटा मुभमेन्ट गरिरहेको थियौँ, अब अलिक समय तपाईँले सक्सेस गर्दै लानुहुन्छ गर्नुहुन्छ भन्ने हिसाबले हामीले पनि सपोर्टै गरिरहेको थियौँ। हजुर आउनुभएको, हजुर छोटो समय आउनु भएको छ, धेरै तपाईँलाई दोष दिनुपर्ने जरुरत पनि छैन। तर के हो भने यो त जेन्युन विषय हो। आज को को कर्मचारी मर्का पर्नुभयो थाहा छ, कर्मचारी पर्नुभयो भन्ने हिसाबले इन्टेन्सन होइन, तर यो जेन्युन विषय हो क्या सर।
सर, मैले यसलाई सर म होइन हजुरलाई मैले के भने मलाई उहाँको केस जेन्युन होइन भन्ने लागेको भएदेखि मैले यति धेरै रेस्पोन्स गर्थेँ होला र।
हजुरले यो बल्कको बेथिति बुझ्नुहुन्न,
होइन सर? म ठ्याक्कै सबै प्रोसेस भने नि, साँच्ची भनेको प्रोसेस भने नि
ए प्रवीणजी, तपाईँले मलाई सुन्नुहोस् न प्रवीणजी, तपाईँले एउटा कुरो मलाई
यो बन्ने कन्डिसन भएन भने सर।
होइन,
बनिसक्यो, मैले बुझ्न मात्रै बुझ्दिनु छ यहाँ बस्नुहोस्, म यहीँ बस्छु, जान्न सर, जाने भएको भए म कहाँ जान्थेँ, म बस्न यसैको लागि आएको, म सकेसम्म यहाँ गर्छु, नसकेदेखि म छोड्छु भनेर बसेर आएको छु सर।
होइन सर, होइन। मैले सरलाई भनेको छु नि जस्तै होइन, मैले होइन अस्ति पनि मलाई सर एकचोटि म भिसीको त्यहाँ माथि थेसिसको पनि केस थियो, म यसरी नै गएँ होइन। त्यतिखेर नि मलाई सरले आतङ्ककारी नै भन्नुभयो होइन। एकजना साथी पनि साथी छन्, साँच्चै भनेको सर। हुन त यो राजनीति भाषा यसरी नबोल्नु, सिधा सिधा नबोल्नु, घुमाएर बोल्नु भन्छन्। हामी राजनीति गर्ने होइन सर, हामी सुधारको पक्षमा होइन। सरले के भन्नुभयो भन्दाखेरि तपाईँ सङ्गठनको यो पदमा हुनुहुन्छ भनेर भन्नुभएको भए म तपाईँको त्यो काम गरिदिन्थेँ भनेर भन्नुभयो। म आम विद्यार्थी भनिरहेको छु होइन सर, मैले सङ्गठनको हैसियत तोकेर आएको पनि छैन सर।
तर मैले कहिले सोधेको छैन है सर, मैले कहिले नेता सोधेको छैन है, भन्नुहोस्। कोही नेताहरूको फोन पनि मैले चाहिँ म गर्दिनँ, कोही नेता मैले छैन है,
म त्यसरी कहिले पनि गर्दिनँ पनि सर। म के भन्छु भने नि, मेरो काम 7 दिनमा हुन्छ भने आम विद्यार्थीको काम 7 दिनमा होस्। आज म टियुमा बसेर यो विद्यार्थीको 100 चोटि तपाईँलाई थाहा छ, यहाँ दाईलाई थाहा छ, सबैलाई थाहा छ, यहाँ साथी सबै छन्।
हुनुपर्छ त्यति हो मेरो थ्योरी हो।
म चाहिँ 100 चोटि धाइरहेको छु भने त्यो विद्यार्थी डोल्पादेखि 100 चोटि आयो भने कति लाख खर्च हुन्छ सर? त्यो नबुझिदिने सर। गरिब चाहिँ मरेको मरे गर्ने सर, नपढ्नु हामी सर, जागिर नखानु सर।
म त्यही सर, मैले त्यही बुझेर सर, म तपाईँ आफै भन्नुहोस्, म बुझेको छैन, म तपाईँसँग लागेको छैन।
सर बुझेको भए त काम हुन्थ्यो सर, आज एकै दिनमा काम हुँदैछ। सरले मलाई तलब बनाउँदैन थियो, म हटी भएर बसेँ, बिस्तारै बिस्तारै साथीहरू भेला हुनुभयो। तपाईँले अहिले ट्रान्सक्रिप्ट दिन खोज्दै हुनुहुन्छ, काम हुँदो रहेछ सर, काम हुँदो रहेछ सर। मलाई खेलाएको रहेछ सर, मलाई ढाँटेको रहेछ सर।
के तपाईँलाई मैले ढाँटेँ होला त?
सर अब कसले ढाँट्यो त सर? प्रशान्त प्रमुख त अस्ति होइन, तपाईँले अघि पनि फोन गर्दाखेरि प्रवीणजी मिटिङमा छु, तपाईँको काम भयो, उहाँ दाइलाई भेट्नु भनेर भन्नुभयो।
भन्नुहोस् न, मलाई भन्नुहोस्, म लागेको छु।
ओहो खुसी हुँदै गएँ। उहाँहरू दुईजना हुन्थ्यो, मैले यसको लागि प्रब्लम पनि भएन, म यहाँ आएको भने। अनि अघि उहाँले चाहिँ यस्तो समस्या रहेछ किन भन्नु भएन भन्दाखेरि जस्ट म लिन मात्रै आएको थिएँ, भयो होला भनेर मैले त्यही भनेको नि होइन। साँच्चै भनेको सत्यता बोल्नको लागि म फेरि त्यो आम अगाडि बोलिदिन्छु क्या, म सत्य बोलिदिन्छु। साँच्चै भनेको कमजोरी छ सर, कमजोरी छ, सुधार्नु होला। अहिले प्रतिबद्धता गर्नु भएन भने साँच्चै भनेको मरिदिन्छु म, निस्किन्न त
एउटा कुरो सर, सरलाई मैले के भने, म त त्यसैमा लागेको हो, तर मैले के भने मभन्दा पोलिसी लेभलको त माथि हुनुहुन्छ, त्यो मैले विषय बुझिनँ
सर। होइन सर, साँच्चै मैले तपाईँलाई भने नि, मेरो विद्यार्थी सर 66,500 त मेरो विद्यार्थी छन्, मैले पढाएका विद्यार्थी छन् सर 66,500 सर। म त्यहाँबाट आह्वान गरेँ भने नि सर, साँच्चै भनेको ट्यु घेरिदिन्छु सर म, साँच्चै भनेको सर।
सर।
मलाई त्यहाँसम्म जान बाध्य नबनाउनु नि सर।
तपाईँहरूलाई मैले तपाईँहरू मर्कामा पर्नु भएको छ त म लागेको छु त,
मैले कर्मचारीको संरचना सबै होला, ठिकै होला, बिस्तारै होला भन्दै बसे बसे त्यहाँ 9 महिनादेखि यार को बस्छ थर्काएर, गोप्य शाखामा पनि थर्काउँदै हुनुहुन्थ्यो योले भनेर, उस्तै थर्काएर फर्काइदिएको बल्ल बल्ल दिनभरि लाएर गर्नुको काम भएन। आज हुँदो रहेछ सर। 9 महिना अगाडि त्यो विद्यार्थीको काम गर्दै भए त्यो विद्यार्थी मास्टर पढ्थ्यो सर। के गर्ने सर? तपाईँको छोराछोरी कहाँ छन् के छन् म त्यसमा गर्दिनँ सर। अमेरिका पठाउनु भयो कहाँ पठाउनु भयो मलाई मतलब छैन सर।
म पठाउँदिनँ सर, मेरो छोराछोरी यहीँ छन्, यहीँ राख्ने हो मेरो पनि, म यहीँ राख्ने हो, म ट्युमै पढाएको छु सर।
साँच्चै भनेको पढाउनु हो, पढाउनु सर, नियम निकाल्नु, नियम निकाल्नु, टियुमा पढाउनु सर, नियम निकाल्नु सर, नियम निकाल्नु, टियुमै पढाउँ सर, टियुमै पढाउँ सर, यही संरचनाभित्र पढाउँ सर, छानबिन गरौँ सर।
म किनभने म बेथिति गर्न यसैको लागि बेथिति नहोस् भनेर म सर यहीँ पढाउँछु, मैले यहीँ पढाएको छु, होइन यहीँ पढाएको छु, मैले यहीँ पढाएको छु सर, ट्युमै पढाएको छु मेरो बच्चा।
कतिजनाले पढाएको छन्, कतिजनाले पढाएको छैनन् सर।
म किनभने म प्राइभेटमा पनि जान्न कि मेरो बच्चा यहीँ पढ्छ, किनभने म ट्युमा जाएर खान्छु, म ट्युमा जाएर भने म केयुमा मैले पढाउनु हुँदैन भन्ने मेरो मान्यता हो।
सर म प्रतिनिधि पात्र मात्रै हो सर, बाँकी भएको समस्या निकाल्नु सर।
मैले केयुमा मैले छोरीलाई
म बल्खुको समस्या हेर्नु सर, पन्ना पन्ना टिपेको छु सर, हेर्नु बल्खुको समस्या पन्ना पन्ना टिपेको छु।
के हो ए सर, म बिस्तार तपाईँले सुन्नुहोस् एउटा कुरो साथी, तपाईँले सर सुन्नुहोस्
अहिले मैले आएर सबै तपाईँलाई यो गर्ने हो भने तपाईँलाई हिजोको यो केसले, रिजल्टको केसले तपाईँलाई लडाइदिन्छ सर। साँच्ची भनेको सर, विद्यार्थीको मानसिकतामा नखेल्नु सर, डिप्रेसनमा जान्छन् सर। सबै राजनीति गरेर गाली खाएर चाहिँ गाली सहन सक्ने क्षमता हुँदैन सर। 9 बजेदेखि इक्जाम राखिदिनु भएको छ सर, आज रिजल्ट निकालिदिनुहुन्छ, 2 दिनसम्म रिजल्ट हेर्न पाउँदैनन् सर, म्यानुअलमा टालिदिनुहुन्छ सर। कहिले सुधार्नुहुन्छ सर?
सुधार्ने भन्ने पक्षमा लागेको भाइ प्रवीण भाइ, म त अस्ति भर्खर आएको भन्दा तपाईँले आजभन्दा एक महिना अगाडि तपाईँले डेट परिवर्तन गर्नुहुन्छ कि भन्नु, म डेट आएको डेट लेखेको छु सर। म हरेक दिनको डायरी बनाउँछु, हरेक दिन कति दिन आयो डेट छ सर।
होइन, तपाईँले योलाई मलाई लाग्छ तपाईँले गरेको कुरामा मैले के भने तपाईँले गलत गर्नुभयो भने मलाई पक्षमा छैन, यो पनि तपाईँहरूको मलाई सपोर्टै हो, सपोर्ट हो, किन टियु बन्नु तपाईँको सपोर्ट हो, त्योसँग म सँगै हुन्छु।
भन्नुहोस् त्यति दिनमा तपाईँको प्रतिबद्धता कति पुरा भयो, आफै सत्य बोलिदिनु सर, साँच्चै भनेको हो। टियु बनाउनुहुन्छ भने सपोर्ट छ सर, होइन भने त म त साँच्चै भनेको छु, म त अधिकार लिएर आउँछु सर, साँच्चै भनेको।
अब म तपाईँलाई के भने अहिले रिक्वेस्ट मैले यति गरेँ। अब मैले चाहिँ साथीहरूलाई के भन्छु भने अब जुन तपाईँहरूले यति दिन यो बेला भन्नुभएको छ नि, त्यो चाहिँ म गर्न सक्दिनँ, किन म अथोरिटी होइन, म कार्यान्वयन गर्ने मान्छे हो।
ठिक छ सर, को अथोरिटी हो उहाँ आउनुहुन्छ, उहाँ गरौँ।
अब आज म कन्ट्रोल सर सुन्नुहोस्, आज कन्ट्रोल सर आउन सक्ने कन्डिसन छैन, उहाँको चाहिँ भाइ चाहिँ
सबै साथीहरू गए पनि हामी निस्किन्न, हामी निस्किँदैनौँ। भाइस कन्ट्रोलरलाई बोलाउनु सर, भाइस कन्ट्रोलर हुनुहुन्छ, अघि भर्खर यहाँ हुनुहुन्छ सर।
के भयो?
भाइस कन्ट्रोलर सरले मलाई गोप्य शाखाबाट यो नवीन्द्र सरको जिम्मामा हो, काम हुन्छ भनेर अस्ति तपाईँलाई म घर हजुरले डकुमेन्ट दिए पछाडि म घर रुम जानै आँटेको थिएँ, भाइस कन्ट्रोलर सरलाई तल गोप्य शाखामा भेटेँ, रविन्द्र सरको जिम्मामा काम हुन्छ जसरी पनि हुन्छ भनेर उहाँले मलाई पर्खाएको तपाईँलाई भेटाउन।
सर होइन, सुन्नुहोस्, अब तपाईँहरू सुन्नुहोस्, तपाईँहरूलाई भन्दाखेरि सबैका आफ्नो शाखाका जिम्मेवारी छ। मैले यहाँ के भने मैले त सबै शाखाको कोअर्डिनेसन मात्रै गर्ने हो, कोअर्डिनेसन गर्ने कुरामा म आफ्नो साथीहरूलाई लागेँ
ठिक छ सर, हजुर प्रशासन प्रमुख हो
कुन सङ्कायको हो तपाईँ ट्रान्सक्रिप्ट?
के ऊ तयार भइसक्यो त?
हजुर,
कुन सङ्कायको हो तपाईँ ट्रान्सक्रिप्ट?
भइसक्यो।
बिएडको सर। तपाईँहरूले यसरी समयमा काम गर्नुहुन्छ, हामी काम गर्नुहुन्न, तपाईँहरू मजाले काम गरेको सर, हामी भविष्य यस्तो राम्रो बनाउँदैौँ सर। आज म यसरी हिँड्नु, तपाईँलाई कतिचोटि भेटेँ, त्यो समय चाहिँ मैले पढाइमा लगाव गरेको भए मैले 2-3 वटा पुस्तक सक्थेँ सर मैले पढेर सर। साँच्चै भनेको सर, हामीलाई समय खेर फाल्नु छैन सर। हामी आज यहाँ हेरेर यसो गरेर ठिक छ सर, बस्नु सर।
ठिक छ, अब म पनि तपाईँहरूसँगै बस्छु। अब यतै बस्नु के भएर होइन, ठिक छ, ठिक छ।
तपाईँ टियु सुधारको अभियान हुनुहुन्छ भने आउनु सर, यहीँ बस्नु।
म यतै कि मेरो टाइम अब 5:30 भइसकेपछि म तपाईँहरूसँग बस्छु, केही छैन। अब तयार छ सर, मैले त केही गर्न सक्दिनँ, मैले त के भन्छु, बस्नु भन्नुहुन्छ।
बस्नु तपाईँ फोन आएको 3% चार्ज छ, मैले थाहै पाइनँ,
होइन, मैले थाहा पाएँ।
ए प्रवीणजी, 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 मैले तपाईँलाई हेर्नुहोस्, तपाईँको म दाई सरको मान्छे होइन, तपाईँ मेरो भाइ सरको मान्छे सर नभन्नुहोस्, मलाई कसैले सर नभन्नुहोस्।
2% गरौँ। हजुर म त होइन दाइ होइन, हजुर सर हो, साँच्चै भनेको है। नै तपाईँ सर हो, हामी मर्यादाको एकदम ख्याल गर्ने मान्छे हो सर, होइन साँच्चै भनेको।
अनि हजुरले चाहिँ तपाईँले चाहिँ मलाई
म टिचर हो सर, म एकाडेमिक सबै साँच्चै भनेको सर, म कलेज टपर हो साँच्चै भनेको।
अब
पढाइमा हुन्छ म कलेज टपर हो सर, साँच्चै म सिधै भनिदिन्छु सर।
एडिट गरेर पठाइदिन्छु।
म तपाईँलाई एक शब्द मैले थर्काएको छुइनँ, 9 महिनासम्मको पनि म धैर्यता सर, साँच्चै भनेको।
छैन,
मेरो इमान्दारिता सर, यत्रो परिचय किन लिनुहुन्छ सर? म न त आतङ्ककारी हो सर, न म केही हो सर, न कालो ब्यानर प्रस्तुत गरेको सर।
होइन सर, तपाईँलाई मैले त एउटा भाइ छैन, छैन, छैन सर, छैन।
म कालो ब्यानर लिएर बसेँ भने त नि सर, मलाई प्रचण्डले आएर निस्की भने पनि म निस्किनँ सर।
हजुर सर,
अब के गरौँ त लु, मलाई एउटा बताउनुहोस् त। अब मैले
बाइनोट गरौँ सर।
म एकछिन पछि
सर मबाट चाहिँ गर्न सकिने कुरा छैन सर।
ठिक छ, भाइस कन्ट्रोलरलाई बोलाउनु सर।
अब म सुन्नुहोस्, अब उहाँहरू
होइन
म यहाँ हाम्रो उसको डकुमेन्ट
गइसकेको चिजलाई मैले केही गर्न सक्दिनँ।
ठिक छ सर,
अब तपाईँहरूले अब
के प्रश्न छ म
समस्या छ भनेर त तपाईँले इन्फर्म गर्न सक्नुहुन्छ नि त।
ए सर भोलि बिहान त आइदिन सक्नुहुन्छ नि।
होइन भोलि बिहानसम्म म यहीँ बस्छु, सर पनि यहीँ बस्नु।
कहाँ आउनु आउनु भएको छ?
टियु सुधारमा लाग्नुहुन्छ भने सर, हजुरले
ए
यही यो खजाना
त
सर म तपाईँप्रति नलागेको भए म
पुग्ने छैन त,
टियुको सरकारको सेवा तलब
यहाँ आज आउँथेँ र बोल्थेँ र
पुग्ने छैन त,
सुविधा भत्ता खानु भएको छ हेर्नु सर, होइन? ती कुराहरू हामीलाई सबैलाई थाहा छ होइन?
नम्बर दिइरहेको नि त।
हाम्रो साथी पनि टियुमा स्टाफहरू हुनुहुन्छ, कसो के छ पोलिसीमा हामीलाई पनि थाहा छ, रातो किताब हामीले पनि पढाएको छ सर, टियुको कार्यविधि हामीलाई पनि थाहा छ सर।
नोट्स हालिहाल्न पाइन्थ्यो, नोट्स हालिहाल्न पाइन्थ्यो दुई चार लाइन लेखेर।
सर 9 महिनामा म सर आज तपाईँले ठिक छ आजै त्यत्तिकै आएर त्यत्तिकै हावाको तालमा बस्नु भन्नुहुन्छ भने ठिक छ
नोट चाहियो?
भन्दिनँ सर, भन्दिनँ, तपाईँलाई म भन्ने पक्षमै छैन।
सर, होइन? मैले त्यत्तिकै बसेँ गलत गरेँ भन्ने तपाईँले मलाई भोट देखाइदिनु सर, साँच्चै भनेको सर।
छैन, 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 छैन सर, छैन, छैन, छैन।
टियु सुधार्ने हो भने म यहाँ टियुबाट लुप्त हुन्छ भनेर, लुप्त हुँदा टियु सुधार हुन्छ भने पनि ढुक्क भइदिन्छु, तर टियु सुधार हुनु पर्यो नत्र म यहीँ बस्छु।
सुन्नुहोस् न ए सर, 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 मैले तपाईँलाई चाहिँ अहिले के भने भने नि त्यो ऊ चाहिँ म काम गर्न लागेको मान्छे तपाईँले यसो हतोत्साहित गर्नुहुन्छ
होइन सर, सबको समर्थन हो सर। एउटा कुरा याद गर्नु सर, मैले यसै तरिकाले चाहिँ टिम कार्यालयमा बोल्दै गर्दा सर 6 महिनादेखि रोकिएको चाहिँ डकुमेन्ट एक हप्तामा बनेको छ सर।
के तपाईँले मेरो राजीनामा चाहियो सर? होइन सर, मैले सर अब म त एउटा जागिरे मान्छे हो, मलाई जागिरे छोड तपाईँको भन्ने म छोडिदिन्छु यार, केही छैन।
यो सर ऊर्जा हो सर तपाईँलाई। होइन सर, सकिएन भन्दा छोड्नुपर्छ सर।
तपाईँ एउटा म जति होइन सकिनँ, म लागेको छैन र म गर्न गइरहेको थिएँ त।
होइन सर, होइन लागे पनि काम भएन सर, आफै सत्य बोल्नु सर, लागे पनि काम भएन, तपाईँको काम कसैले पत्याएनन् बोल्नुहुन्छ सर, साँच्ची भनेको
ए सर, ए सर 2 दिन सुन्नुहोस्, तपाईँलाई भनेको मैले अस्ति आज भयो भन्नु होला होइन, तर आज त म आफै आएर गराएन सर, गराइनँ र तपाईँ भन्नुहोस् त, तपाईँ सुन्नुहोस् सर, ए सर होइन होइन, उहाँले मैले गराएन, उहाँले गरेको सर, कामहरू उहाँले गर्नुभएको हो।
हो सर। तपाईँ आउँदा मात्रै काम हुँदैछ, त्यसो भए सर तपाईँ हेड किन भएको त सर? तपाईँ आउँदा मात्रै काम हुन्छ भने स्टाफ किन राखेको सर? हेरिदिउँ न, तपाईँले भनेको मान्ने स्टाफ राखिदिउँ सर।
उहाँलाई केही चाहिँ टेक्निकल प्रब्लम थियो, टेक्निकल प्रब्लम म तपाईँलाई भन्छु, टेक्निकल प्रब्लमै हो सर।
सर
टेक्निकल प्रब्लम भएपछि उहाँहरूको पनि मनसायले नगर्ने भने नगरेको होइन।
होइन सर, पक्कै त IT विभागबाट सक्दैनौँ भनेर मलाई बिदा दिनुभएको छ, तलबाट सक्दैनौँ भनेर बिदा दिनुभएको छ, अब छोडिदिनु पर्यो भन्दा भन्दै तपाईँले सक्छौँ भन्नुभएको थियो, तपाईँको कुनै कर्मचारीले सक्छौँ सकिन्छौँ भनेन।
तपाईँले अब तपाईँको यो आइडेन्टिफाई मैले गरेको होइन सर, गर
होइन, गर्नुभयो तर काम भएन सर।
तर हो कि सुन्नुहोस् यो ठिक छ, ल काम तपाईँको भएन ढिलो, म आएपछि तपाईँलाई ढिलो भयो मैले माने, तर तपाईँको प्रब्लम आइडेन्टिफाई गरेको मैले होइन सर, गर
एक महिना अगाडिदेखि काम भएन सर, भएन हो सर। हो सर। सर आइडेन्टिफाई गर्नलाई मैले के के सहयोग गरेँ भन्दाखेरि कलेजका
सर हजुरसँगको व्यक्तिगत कुरा होइन नि त यो, मैले भन्नु पर्दैन नि त हजुरले,
हो प्रशासन प्रमुख भएर
होइन नि,
हजुरसँगको कुरा होइन नि त यो, तपाईँको
सर म यहाँ बसेको, नत्र म गोप्य शाखामा बस्थेँ सर।
संस्थाकै हिसाबले त भने।
पछाडि तपाईँको विरोधमा लाग्यो होइन नि त यो।
ए सर मैले के भन्छु भने अहिलेलाई तपाईँहरूले चाहिँ मलाई हेल्प गर्नुपर्छ। भोलि बिहान तपाईँहरू कति बजी आइदिनु म यहीँ आउँछु। अरू सर कोही नभएको बेला मलाई तपाईँहरूले घेरेर राखेर तपाईँहरूले चाहिँ उपलब्धि हुन्छ त, मैले यो भन्नु खोजेँ क्या सर।
होइन सर, मलाई कतिचोटि हुन्छ भनेर फर्काउनु भयो कि मलाई यहाँ नबसाउनु पर्थ्यो सर। साँच्ची भनेको मलाई सबैले ए जेसुकै गर भनेर अस्वीकार गरेर गए पनि विद्यार्थी साथीबाटै म चाहिँ अस्वीकृत भए पनि सर
अब सुन्नु न, उहाँहरू जान लाग्ने मैले के गर्नु ल भन्नुहोस्।
तपाईँको जिम्मा सर, यो कोठाबाट हामी निस्कँदैनौँ।
डकुमेन्ट बनिसकेको छ,
भइसकेको छ, बुझ्नलाई बोलाइरहेको छ।
बनिसक्यो क्या सर, त्यो बुझ्नु बसौँ न तपाईँको।
होइन माइनोट नगरी त हामी किन बस्छौँ? तपाईँ म सम्झौता गर्न आएको सर, मेरो लागि सम्झौता गर्नु सर, आन्दोलन हो सर,
ए सर म सर मैले सम्झौता गर्न सक्दिनँ भनेको सर बुझ्नुहोस् न, मैले सक्छु त सम्झौता गर्न।
सर आन्दोलन हो, साँच्चै भनेको होइन होइन आन्दोलन हो यो। जस्ट हामीले त अहिले जस्ट ट्युमा एउटा फ्याकल्टीको विद्यार्थीलाई मात्र इन्फर्म गरेका छौँ
ए सङ्गीताजी, भौचर आइडी कार्ड लिएर जानु भनेको उहाँहरू मानिराख्नु भएको छैन, त्यही भएर हो कि यहाँ एकछिन बस्नुहोस् न, उहाँहरूलाई पठाइदिनु, तपाईँ बस्नु न, तपाईँलाई म पुर्याइदिउँला, गाडी यहाँ पुर्याइदिउँला। हो अब आज त्यस्तै पर्दा मैले के गरौँ, अब यो समस्या त अस्तिदेखिकै समस्या हो। ल है त, ल ल ल ल ल ल माइन्ड नगर्नुहोस्, बस्नु एकछिन। ल बच्चाहरू छन् भन्छ नि, एउटा कर्मचारीको बुझ्नु जसले तपाईँहरूलाई काम गर्न सहयोग गरिराख्नु भएको छ,
सर,
त्यो ट्रान्सक्रिप्ट चाहिँ निकालेर त्यो बच्चा
एक त परीक्षा हुने नि तपाईँको,
नि त छैन
अनि कसले बुझिदिने, उहाँ गएर बुझिदिने छैन नि त,
अर्को परीक्षा भयो, रिजल्ट आयो, रिजल्ट हेऱ्यो नि त,
हो
बुझ्नु
र रिजल्ट हेऱ्यो त्यो चाहिँ
एकजना कसैको बुझ्यो
ए सर उहाँको चित्त उहाँले बुझिदिनु भयो भने त समस्या भयो नि त,
डकुमेन्ट निकाल्नको लागि 9 महिना भनेको थोरै हो यार।
हो
उहाँको दिदीको आइडी कार्ड त्यो राखेर बुझिदिनुहुन्छ।
नवीन्द्र सर उता कुरेर बसेको छ।
त्यही भनेको मैले, त्यो बुझिदिनु भनेको अब सम्झौता भन्छ।
बुझिदिनु।
हेर्नुहोस् त उहाँ बच्चा
होइन, हामी माइनट नगरी किन बुझ्छौँ म्याम?
हजुर,
9 महिनादेखि पर्खिरहेको छौँ हामी, माइनट नगरी।
अब हामी यत्रो बेर बसेर तपाईँहरूको काम सम्पन्न गऱ्यौँ है।
म्याम तपाईँ यत्रो दिन बस्नुभयो, हामी कति दिनदेखि धायौँ म्याम?
होइन, उहाँले त
होला नि अब
हामी कहाँदेखि धाउँछौँ म्याम?
ए सर म्याडम उहाँको त पोलिसी
ठिक छ, हामी स्टाफसँग हाम्रो केही समस्या होइन, हामी प्रशासनसँग हो।
हेर्नुहोस् अब यो
तपाईँहरू जाने जति जानु म्याम, बस्ने जति बस्नु, हाम्रो प्रशासनसँग सम्बन्धित हो।
हजुर, त्यसो गर्नु नि त।
हामी त एकछिन मिलाएर सम्झाएर जाउँला भनेर सोच्नु भएको छैन, हामी त कहाँ त्यस्तो गर्छौँ
इन्फर्म यो भयो भनेर गर्नु, स्टाफहरूको विषयमा उता दिनुहोस्।
बनिसक्यो त भाइ,
महिला कर्मचारी बच्चा
महिला कर्मचारी।
सही गरेर आइसक्यो।
महिला कर्मचारी
यस्तो भएको छ भन्ने कुरो चाहिँ म चाहिँ भोलि यसलाई सरहरूसँग कुरा राखेर मैले छलफल राखेर तपाईँ पनि आउनुहोस्, बसौँ र यसलाई नै टुङ्ग्याउँ। म भोलि तपाईँ आइदिनुहोस्, मैले तपाईँलाई रिक्वेस्ट गरेँ, म यहाँ आउँछु अनि छलफलमा टुङ्ग्याउने हो।
सर। म मात्रै त आउँदिनँ, यो मैले व्यक्तिगत मुद्दा होइन सर, यो साँच्चै भनेको सार्वजनिक मुद्दा हो।
होइन ठिक, संस्थागत हो, तपाईँको होइन त, व्यक्तिगत होइन त, संस्थागत हो।
विद्यार्थी आउँछन् सर। अब त
अनि ठिक छ, अब विद्यार्थी साथीहरू पनि आउनुहोस्, अनि यसलाई चाहिँ हामी कसरी टुङ्ग्याउने यो विषय त हामी छानबिन गर्छौँ नै सर, छलफल गर्छौँ नै सर।
के कारणले यस्तो लामो समय बस्यो भन्ने
यो विषय लामो किन भयो त, तपाईँको मात्रै केस होइन नि त, यस्ता अरू केसहरू पनि
यही 6-7 महिनादेखि अड्केको विद्यार्थी 3-4 जना विद्यार्थी
मेन्टेलिटी त बन्न परिहाल्यो।
छन्। यी सबै केसहरूलाई मैले चाहिँ किन भएको छ, कसरी भएको छ, के भएको छ भन्ने कुरो चाहिँ म यसलाई चाहिँ सरहरूसँग बसेर एउटा यसलाई हामीले यस्तो खालको गरी भएको प्रब्लम हो भनेर हामी चाहिँ टुङ्ग्याउँछौँ। तपाईँ पनि आइदिनुहोस् अनि हामी त्यहीँ टुङ्ग्याउँ। भोलि यो तपाईँले उठाएको माग भनेको आम विद्यार्थीको माग हो क्या सर, यो तपाईँको व्यक्तिगत होइन, मेरो छोराछोरीको पनि माग हो, मेरो छोरीको पनि माग हो, छोराको पनि माग हो नि त। त्यसैले तपाईँलाई मैले यति एउटा हम्बल रिक्वेस्ट गरेँ।
होइन सर, म त भने नि सर होइन, बरु कर्मचारीलाई पठाइदिनु, भोलि लिन्छु म होइन, स्टाफलाई पठाइदिनु,
त्यो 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 काम चाहिँ गरौँ न। बिचरा बच्चा
त्यस्तो नगर्नु, यस्तो सर भोलि आइसक्यो भने अब सर सर अब सर हजुरलाई मैले के भने सुन्नुहोस् न,
हजुरहरू जानुहोस् है। बालबच्चा छन् भने साँच्ची भनेको म विवाहित मान्छे हो सर, घरमा बिहानदेखि खानालाई पर्खेर कुरिरहेको छन् सर, साँच्ची भनेको है।
सुन्नु न, हजुरले एउटा केही बिल दिनु पर्दैन नि।
म्यामहरू हुनुहुन्छ भने बालबच्चा छन् भने म्यामहरू जानुहोस् सर।
होइन सर, त्यसो नगर्नु सर।
यो म सम्झौता गर्न आएको सर, तपाईँले यसो भन्दै हुन्छ? म सर 9 महिनादेखि पर्खेको, 9 महिनादेखि राप्ता पो सर, आज त तपाईँले यसो भन्नुहुन्छ नि सर, साँच्ची भनेको। म माथि पनि गएको छुइनँ यो समस्या लिएर, म विद्यार्थीलाई भन्छु म भुइँ मान्छे उठाएँ भने सर, साँच्ची भनेको घेरिन्छ यो। त्यही भएर स्टाफ जाने जानुहोस्, तपाईँहरूसँग मुद्दा होइन, नवीन्द्र सरसँग पनि मेरो व्यक्तिगत इस्यु होइन, जहिले पनि म सर सर भन्दै हिँडेको मान्छे हो सर होइन, म सिस्टमसँग हो सर।
मैले तपाईँलाई कहिले, मलाई बताउनुहोस् त, मैले तपाईँलाई कतै कहिल्यै चाहिँ तपाईँको रेस्पोन्स गरिनँ सर।
होइन सरले रेस्पोन्स हुन्छ हो, यस्तो यस्तो भयो सर, राजनीति गर्ने मान्छे ठुलो मान्छे के भन्छ भन्दाखेरि ए भइहाल्छ भइहाल्छ भनेर काम गरिदिन्छ होइन सर।
ए होइन है, म राजनीति पनि गर्ने होइन है, बुझ्नुहोस् फेरि म यहाँ कोही नेताहरूको मैले काम गरेको छैन।
सर अनि तपाईँ प्रशासन प्रमुख हो सर, तपाईँ एकाडेमिक हो होइन, मैले तपाईँलाई राजनीति भनेको छुइनँ, मैले पार्टी जोडाएको छुइनँ, केही जोडेको छुइनँ। तपाईँले प्रतिबद्धता गरे अनुसार काम केही पनि भएन। 9 महिनादेखि विद्यार्थी समस्यामा भए, यस्ता हजारौँ छन्। आज एकैछिनमा सर, एकैछिनमा अर्को आउँछ विद्यार्थीलाई तपाईँहरूले चाहिँ 76 सालमा एडमिसन भएको विद्यार्थीलाई, पास आउट भएको विद्यार्थीलाई ट्रान्सक्रिप्ट लिन आउँदाखेरि एउटै वर्षमा दुईटा मार्कसिट आएछ त फेरि थर्ड इयरदेखि पढ भनेर पठाउनु भएछ। त्यही विद्यार्थी आउँदैछ सर, यहाँ टिप्पण गरेको छु, एकछिनमा आउँछ सर, कोठा सार्न गएको छ सर। तिनीहरूको पनि समस्या सुन्नु पऱ्यो नि त सर। सर म त एउटा इस्यु ल्याएको छु, अब यहाँ इस्यु अरू कति छन् सर। साँच्चै भनेको कि सर नबसाउनु पर्थ्यो होइन, मैले छाडिहालेँ सर। साँच्चै भनेको मेरा विद्यार्थीको 9 बजेदेखि इक्जाम छ, मैले विद्यार्थीलाई इन्फर्म गरिसकेँ। म विद्यार्थीलाई इक्जाम नभए नहोस् म बसिसकेँ, मलाई प्रब्लम
अब यो कुरा भोलि गर्नुभयो हुन्थ्यो नि होइन? भोलि बिहान गर्दा हुन्थ्यो नि भाइ।
बरु भोलि बसेर छलफल न त के भयो त?
ए साई सर, यहाँ
भोलि बिहान
होइन सर।
विद्यार्थी बसिरहनु भएको छ, तपाईँहरू लगेर यहाँ
तपाईँहरू के भन्नुहुन्छ सर?
यो समस्या सरले पाउनुभयो
चाहिँ केही हुँदैन भन्नुहुन्छ।
तपाईँको समस्या यो भएको छ भने तपाईँ के भन्नुहुन्छ सर?
सर आइदिनु प्रशासन।
तपाईँ उग्र भएर चाहिँ मुर्दाबाद भन्दै कालो फेट्टा भनेर भन्नुहुन्छ सर।
त्यो काम भयो, सबै सकिएको छ।
सरकै पक्षमा
यो विद्यार्थी सरले डिल गरिदिनु न,
आफ्नो छोराछोरीको हुँदाखेरि पनि त्यस्तो पिर पर्छ भाइ,
सरकै पक्षमा आएको नि।
म्याम
पर्छ पर्छ,
डिल गरिदिनु, आउनु
हो पर्छ म्याम, हेर्नु हो,
एकदमै पर्छ। सही कुरा बोल्नु भएको छ, तर अहिले रात पऱ्यो भाइ, अब भोलि
तपाईँ आउनु। मैले कहाँ तपाईँले भन्ने हो नि, मैले तपाईँलाई भन्ने हो, यो
म त रिक्वेस्ट
बिहान चाहिँ नि गरौँ न
केस
गर्छु तपाईँहरू जानुहोस्,
भाइ,
आउनु न, तपाईँ आइदिनु न।
तपाईँहरूलाई आजै मैले लानु छैन, जानुहोस्। यो आम विद्यार्थीको भइसक्यो मुद्दा, यो मिडियाबाजी भइसक्यो, आम विद्यार्थीको मुद्दा भइसक्यो, मैले व्यक्तिगत सम्झौता गर्न मिल्दै मिल्दैन नि।
बनिसक्यो, अब आइदिनु तपाईँ एकचोटि उहाँहरूसँग कुरा गरिदिनु न।
जानुहोस् तपाईँ आमा सर लु हजुर चाहिँ जानुहोस्, होइन
भोलि बिहान गरौँ न भाइ।
त्यही भएर आइदिनु न,
हामी त यहाँ बस्छौँ, हामी त किन, हजुरहरू जानुहोस्, बालबच्चा छन्, हामी त्यसो नराम्रा बोलेका छैनौँ, केही बोलेका छैनौँ, हजुरहरू जानुहोस्।
त्यही त आइदिनु न, तपाईँ आउनु न।
हामी त म्याम साँच्चै भनेको 9 महिना भयो तपाईँहरू जस्तै हामी होइन, हामी यहाँ धाउने न तलब आउँछ न केही आउँछ न केही आउँछ, हामी कत्रो प्याक समय छ म्याम, साँच्चै भनेको।
खै कहाँ आउनु आउनु, पानी खान्छु।
हजुरहरू जानुहोस्, मैले आमा सर भनेर रिक्वेस्ट गरेको छु, हामीले केही बोलेका छैनौँ, हजुरहरू जानुहोस्, हामी त निस्किँदैनौँ। किन नराख्नु पर्थ्यो नि त, 9 महिनादेखि किन राखेको यहाँ भन्नु त
हामीले यत्रो बेर बसेर तपाईँहरूको काम एउटा सम्पन्न गरिदिइसकेँ होइन?
म्याम? म्याम होइन, म त यो एउटा केस भएको भए म छोडिदिन्थेँ क्या म्याम, एउटा केस भएको भए छोडिदिन्थेँ क्या
होइन, त्यो भोलि अब दुई चारवटा केस, अब यस्तो हजारौँ केस होला, त्यसको लागि भोलि बिहान गर्दा त भइहाल्थ्यो नि।
म्याम, हजारौँ केस म्याम। यहाँ सुन्नु म्याम, यहाँ सुन्नु म्याम, आज हामी यसरी विद्यार्थी बोल्दै गर्दा म एक्लै हुँदाखेरि सरले बाहिर निकाल्न खोज्दै खोज्दै हुनुहुन्छ, म बाहिर पीडा पर्छ म्याम।
मेरो छोराछोरीको हुँदाखेरि पनि पीडा त पर्छ, सबैको सन्तानलाई त्यही हो, त्यही हो, हो हो हुन्छ हो।
हो, आफ्नै छोरा सम्झिनुहोस्, आफ्नै छोरी सम्झिनुहोस्, समस्या छ त्यो सुधार्न लायक छन् सम्झिनुहोस्, हजुर त्यहाँबाट जानुहोस्। हामी बस्नु रातभरि भन्दैनौँ, हाम्रो प्रशासन सिस्टमसँगको हो, हामी निस्कँदैनौँ। हामीलाई यहाँ आएर कोही आएर मान्छे कुटुङ केही गरौँ, हामी निस्केछौँ चाहिँ भने
अब त्यो त्यहाँ ट्रान्सक्रिप्ट बुझ्नलाई के गर्ने त भाइ?
म्याम 9 महिना, 9 महिना त कुर्यो म्याम, 9 महिना कुर्यो म्याम, छोडिदिनुहोस् त्यो, अहिले बुझ्दैन।
त्यहाँ त बसिरहेछ शाखामा,
बरु नवीन्द्र सरले आइडी लिएर आफ्नै सर प्रशासन प्रमुख उहाँले निस्किनुहोस्,
होइन, म निस्किनु सर,
होइन, त्यहाँ ट्रान्सक्रिप्ट बुझ्नको लागि
होइन उहाँले बुझ्नुहोस्, बरु उहाँले बुझ्नुहोस्, म चाहिँ बुझ्दिनँ अहिले साँच्चै भनेको हो।
म होइन, म त बुझ्दिनँ सर, म गैर जिम्मेवार काम म गर्दै गर्दिनँ सर।
हजुर
त्यो आज नबुझ्ने भने शाखा कर्मचारीहरूलाई चाहिँ छुट दिने
बसिराख्नु भएको छ,
उता ट्रान्सक्रिप्टको लागि चाहिँ जानु भनिदिउँ न, ट्रान्सक्रिप्टको लागि चाहिँ जानु भनिदिउँ
कि त्यो तिमी मार्फतै भनिदिए हुन्छ नि त।
होइन दाइ।
त्यो शाखा
जस्तै
शाखा कर्मचारी
कर्मचारीहरू जानु
अब तपाईँ त सोभि उपसभापति हुनुहुन्छ, हामी यहाँबाट छुट्न कतिको मिल्छ मिल्दैन हजुरले आफै भन्नुहोस्
बसिरहेछ काम सम्पन्न गरेर तपाईँहरूको लागि।
होइन, यो इस्यु एकदम जेन्युन हो, किनभने म सुरुमै आएर बोलिसकेँ होइन,
होइन, जेन्युन हो होइन, त्यही
त्यो हामीले भन्ने नै हो नि
म बोलिसकेँ।
त।
त।
अब
अघि नै 5 बजे जान्छु भनिसकेको थियो हामीलाई त।
उहाँहरूको 5 बजे छुट्टी हो।
हो
5 बजे आज हुँदैन भोलि आउनु भनेर हामीलाई आग्रह गरिसकेको थियो त।
हो
दुई चारजना भेला भएपछि पो अहिलेसम्म काम भयो।
हो, एकैछिनमा काम हुँदो रहेछ म्याम, साँच्चै भनेको म्याम, मलाई झन् अविश्वास लाग्यो म्याम कि त यो अझै हुँदैन भनेर भनिदिनु पर्छ।
सर आउनु सर यता
ट्रान्सक्रिप्ट रेडी भइसक्यो यसरी बस्दाखेरि, अब यो थ्रेट कहाँ पुग्दो रहेछ
कसलाई
अहिले त यहाँ सरहरू कोही पनि हुनुहुन्न,
हेर्दै जानु।
सरहरू बोल्नु न, तपाईँ मलाई एक्लै राख्नु राख्नु।
यहाँ प्रशासन प्रमुख मात्रै हुनुहुन्छ।
अब मैले त आफ्नो तर्फबाट हजुरहरूको छोराछोरी भनेर हामीले न्याय गरेको जाने भनेको अरू के गर्नु हामी बोल्दैन, हामीले भन्ने कुरै हुँदैन म्याम।
अब भोलि सरहरू कन्ट्रोलर सरहरू बसेर छलफल गरेर भाइहरूको समाधान गरे त हामीलाई उपयुक्त होला नि, हुँदैन?
ल म त बुझेँ सर, छोडिदिएँ।
सर त्यो यसरी ढाक्छ अहिलेसम्म गर्नुहुन्छ सर?
म्यानेज होइन, त्यसलाई म्यानेज मैले गर्नुपर्छ सर।
हो सर, त्यही भएर जिम्मेवारी हजुर हो, हजुर होइन हजुरको कुर्सी हो।
जिम्मेवारी मेरै हो, मैले लिनुपर्छ। मैले चाहिँ के भने अब मभन्दा पनि माथि मेरो जिम्मा लिनु पनि मभन्दा माथि पनि हुनुहुन्छ होइन, मेरोभन्दा
हामी यति जिम्मेवारी तरिकाले बसेका छौँ कि हो सर बोलाउनुहोस्। कन्ट्रोलर साहबको समस्या भए भाइस कन्ट्रोलर साहबलाई बोलाउनुहोस्।
मैले बोलाएको छु, मैले सुरेश साई सरलाई बोलाएको छु, म
केही हुँदैन।
विश्वविद्यालयले भनौँ न भिसी कार्यालयले IT प्रमुख पनि बनाएको छ, दिपबहादुर साई। अहिले IT प्रमुख उहाँ हुनुहुन्छ होइन, यहाँ हुनुहुन्छ होइन। अब दिपक सर नै हुनुहुन्छ होइन।
देखेकै छैन।
अब तपाईँहरूको यो जुन अहिले जसरी अब यति दुःख नपाउनु पर्ने तपाईँहरूले, अब थाहा छ हामीलाई, अब हामीले भन्ने हो त्यो सिस्टमलाई।
दियो सर जानु IT प्रमुख
अनि सरले जसरी बनाउनु भयो अहिले तपाईँको जसरी गर्नुभयो त्यो काम चाहिँ दिउँसै हुनुपर्थ्यो, हिजो अस्ति हुनुपर्थ्यो होइन, हुनुपर्थ्यो हामीलाई।
9 महिना अगाडि हुनुपर्थ्यो सर।
अब के हामीले आइटीको हामी चाहिँ भन्ने हो, हामीले व्यवस्थापन गर्ने हो र भिसी कार्यालयले पनि कोर्डिनेसन गर्ने हो हामीलाई। त्यसमा हामीले मात्रै पनि गर्न सक्दैनौँ, किनभने अगाडिदेखिकै सिस्टम हो। त्यो सिस्टमको अहिले गर्ने मान्छे छैन। के कसरी बनाउनु भएको उहाँहरूलाई अब बाहिरबाट फोन गरेर भन्न अलिकता अब अप्ठ्यारो लाग्छ, अब विद्यार्थीले दुःख पाएको देख्दा।
रिक्वेस्ट गरिराखेको छ।
अझै पनि तपाईँहरू जस्तो अरू पनि छन् हामीसँग यहाँ छ, ऊ अनिल आयो, अनिलकै समस्या छ, उसैको समस्या छ, एकजना लिएर बसिरहेको अस्ति देखि त्यही यही समस्या तपाईँको जस्तै हो।
2 वर्ष 3 वर्ष भइसक्यो।
ऊ आइरहन्छ, ऊ 1-2 वर्ष म आउनुभन्दा, म आएको त 1 वर्ष भयो, म आउनुभन्दा नि अगाडि हो। त्यो सबै हामीले सुन्नु न, विद्यार्थीले अब हामीले कोसिस गर्छौँ त्यसमा अब ऊ गर्न, जसरी अहिले नवीन सरले कोसिस गरेर तपाईँले पाउनुभयो, अरू बाँकी जो जो पास गरेका छन् सिस्टमले गर्दा ऊबाट वञ्चित भएका छन् ती सबैलाई सर्टिफिकेट अब हामीले यसरी नै तपाईँको जस्तै ट्रान्सक्रिप्ट दिलाउन हाम्रो प्रयास हुन्छ र नवीन सरले त्यहीको लागि नै उहाँ आउनु भएको छ।
2 वर्षदेखिको समस्या सरले भोग्नु भएको रहेछ। ठिक छ सर, बोल्नु सर पहिला।
त्यसलाई त आहा नभन्नु न, त्यो आइटीले हेर्ने हो, मैले हेर्ने नि, म त सर
तपाईँहरूले होइन सुन्नु न, अब
त्यसलाई सुधार गर्न
भन्ने
होइन यसलाई अब यसको लागि हामी चाहिँ के गर्नुपर्छ, हामीले त अब IT होइन हाम्रो, हामी त IT system होइन, भएको भए त हामी रातैभरि बसेर अलि तपाईँहरू बस्नु भए म त भइसक्यो भनेपछि अब होला भनेर म दगुर्दै आएँ अहिले।
भन्नुभएको नि भावना। चेन खोल्यो झोलाको ब्याग खुल्यो।
अब यो चाहिँ यसरी तपाईँहरूलाई बस्न चाहिँ अरू नपर्ने व्यवस्थाको लागि हामी कन्ट्रोलर सरसँग पनि भन्छौँ, रजिस्ट्रारसँग पनि भन्छौँ। अरू यो जुन तपाईँहरूले अहिले बस्नु पर्यो जुन अवस्था पऱ्यो यस्तो चाहिँ अरू विद्यार्थीले नपरोस् भन्नको लागि हामी प्रयास गर्छौँ, हाम्रो कुरा राख्छौँ, हामीले त्यही हो गर्ने। त अब हामीले आफैले अब म के अरे उसको सहनियन्त्रणको हिसाबले भन्दाखेरि मेरो आफ्नो कुरो अब म चाहिँ हामी चाहिँ आफ्नो भएसँग कसरी हुन्छ त्यो विद्यार्थीहरूलाई उसैको लिएर गयौँ, एकजनाको त भयो पनि, एकजनाको भयो, उसको चाहिँ अहिले उसले अलि अनिलजी अहिले अलिकता ऊ भएको छन्। अब सबैको बिस्तारै त्यो हामी प्रयास गर्छौँ त्यो विद्यार्थीलाई अब जुन हाम्रो सिस्टमले गर्दा जुन वञ्चित भएको छन् ट्रान्सफरमा त्यसलाई चाहिँ हामी प्रयत्न गर्छौँ र माथि चाहिँ कोर्डिनेसन समन्वय गरेर नवीन्द्र सरसँग के अरे उहाँलाई अहिले आइटीको ज्ञान पनि छ उहाँसँग, जसरी आज बनाइदिनु भयो तपाईँहरूको त्यसरी नै अरू पनि बनाइदिने उहाँले प्रयत्न गर्नुहुन्छ। र आइटीको प्रमुख हुनुहुन्न उहाँ अहिले आउनु भएन, आइटीको हाक्यो
हजुर म यहाँ
जानुभयो के अरे?
जानुभयो, उहाँलाई पनि हामी अब दुःख लाग्छ कि
प्रयत्न गर्ने चाहिँ कहाँ सर होइन, अब नियन्त्रक सहनियन्त्रक यो टियुको सबैभन्दा ठुलो हजुरै हुनुहुन्छ होइन, ठुलो अब जे भए पनि यो परीक्षा रजिस्ट्रार त्यो भइहाल्यो।
ठुलो होइन, यहाँको ठुलो रजिस्ट्रार हो,
परीक्षा हेर्ने भने मैले परीक्षामा त यो हजुरै हुनुहुन्छ नि। जस्तो के गरियो भन्दा धेरै जस्तो चाहिँ अब उहाँलाई नै
सहयोग
म सहनियन्त्रक हो, सहनियन्त्रक तिनजना छौँ हामी जस्तो सहनियन्त्रक।
मात्रै काम देखाएर हजुर सहनियन्त्रक हुनुहुन्छ, 3जना हुनुहुन्छ होइन, एकजना नियन्त्रक हुनुहुन्छ, सबै चाहिँ प्रशासक उहाँले हेर्ने हो भने उहाँहरू काम चाहिँ के हो त नि, 4जनाको नि त होला नि त, उहाँहरूको पनि दायित्व त होला नि त। जस्तो उहाँलाई मात्रै सबै कुरा होइन होइन थुपारेर जस्तो के
होइन भागे जस्तो लाग्छ र? होइन होइन होइन, त्यसो होइन,
नै उहाँको जिम्मै प्रशासन प्रमुख।
सर
त्यसो होइन, उहाँ परीक्षा महाशाखा प्रमुख हो, उहाँले समस्या परेपछि हामी जतिखेर नै आउँछ, म समस्या पऱ्यो भनेपछि। अब अहिले तपाईँहरूको जुन ट्रान्सक्रिप्ट छ नि त्यसमा मेरो पर्दैन, मैले सोधिसकेको थिएँ मेरो आवश्यक छैन भने त्यहाँ ट्रान्सक्रिप्ट पाउनको लागि, नभएपछि अब म पनि बिहान 6 बजे आएर अहिले 6 बजे गएको हो, त्यो पनि आमा बिरामी भएर गएको हो, नत्र म जाँदै जान्थिनँ। अहिले फेरि फर्केर फोन गरिरहेको थिएँ म, ऊ 14 नम्बरमा पनि फोन गरेको थिएँ, बिरामी भएर गएको, अब 12 घन्टा बिहान 6 बजेबाट अहिले 6 बजे अफिस गएको हो। फेरि त्यसमा फेरि कस्तो हुन्छ भने बनाइरह IT उसले काम गरिरहेको छ हुन्छ भने अनि तपाईँहरूको भयो पनि। अब त्यस्तो चाहिँ अरूको पनि अब हामी प्रयत्न गर्न उहाँलाई कोसिस
सर यो प्रयत्नको कुरा सर नगरौँ न सर, यस्तो गफ नगरौँ न
धेरै हुन्छ सर।
अब
सर। तपाईँ चाहिँ एउटा चाहिँ सहज चाहिँ नियन्त्रक भएर यस्तो सर गफ गर्ने मर्यादा
म
होइन, हामीले कोसिस गर्ने हो।
दिँदैन सर।
जस्तो हजुर आउनु भएको चाहिँ धेरै नै भयो जस्तो लाग्छ।
कोसिस सर कहिले गर्नुभयो सर? 9 महिना अगाडिदेखि छ, अहिले कोसिस गरे मात्र
एक
हजुर आउनु भएको
हुन्छ सर।
वर्ष भयो।
एक वर्ष भयो सायद, एक पहिला पनि हजुरसँग भेट भएको थियो जस्तो लाग्यो।
एकै मिनट
यो हामीले यो 79 म असोजको 6 गते पनि धेरै इस्युहरू लिएर आएर हामीले दिएको थियौँ कि त्यहाँ सुझाव दिएको थियौँ डिसेन्ट्रलाइजको धेरै कुरा उहाँहरूले 3 महिनामा हुन्छ 4 महिनामा हुन्छ भन्नुभयो, तर यो इस्यु त धेरै भयो क्या सर।
सर यस्तो हो, सुन्नु न, अब यस्तो हो क्या, अब यो पनि अलिकता यो भाइले फेरि हिजो आएन क्या जस्तो लाग्यो तपाईँ, होइन तपाईँलाई आइटीमा लगेर राखिदिएको तपाईँको हिजो IT सेक्सनमा तपाईँको अस्ति
सर म कस्तो होइन त? हो IT सेक्सनमा लगेर हिजो सर अस्तिको दिन हो लगेर चाहिँ त्यहाँबाट नवीन्द्र सरलाई फोन गर्दाखेरि तपाईँको काम भयो ल लिन आउनु भनेर त्यहाँ गएको। हाम्रो दाइको नामै जीवन दाई
उहाँको पाला डेभलप गरेको त उहाँलाई नभने कसलाई भन्ने त हामीले, सुन्नु न।
होइन हो, उहाँलाई भनेर सर 9 महिनादेखि उहाँलाई भनेर चाहिँ यहाँ आएको। अब प्रतिबद्धता सर हामी चाहिँ यो
अनि अब यो विद्यार्थी दुःख पाखान भनेर भिसी कार्यालयले त्यही बुझेर उहाँलाई नै अहिले पठाएको
होन्डा छैन,
सर यो त नि सर 1 महिना अगाडि मैले भिसीलाई पनि यो समस्या राखेको छु सर।
होन्डा छैन, होन्डा छैन।
म यति दिन तपाईँसँग पो अस्ति एकचोटि भेट भयो, यहाँ दाईहरूलाई यहाँ सबैलाई सोध्नुहोस्, यहाँ सबैलाई थाहा छ कतिदेखि चाहिँ म धाइरहेको छु।
होइन। तपाईँको
सर तपाईँहरूको पो तलब सेवा सुविधा आउँछ, बस्नुहुन्छ, बसेको समय पनि राम्रोसँग जिम्मेवारी निर्वाह हुँदैन सर। हामी पढ्दै दुःख गर्दै बिहान बेलुका काम गर्दै पढ्नुपर्ने हुन्छ। विद्यार्थीको समस्या विद्यार्थीले चाहिँ विद्यार्थीको नेतृत्व भनेर सबै समस्या लगाइदिएका हुन्छन्। हामी त्यसमा नबोल्नु, त्यसमा बोलो, आवाज उठायो तपाईँले ल ल ल एक महिनादेखि ल भनेर मलाई टार दिया। एक दिनमा बन्द रहेछ सर, थ्रेड दिँदा एक दिनमा बन्द रहेछ। यो 9 महिना अगाडि किन भनेर मेरो प्रश्न भयो सर। सर आज माइनोट गरौँ, 15 दिनभित्र ट्रान्सक्रिप्ट आओस्, माइनोट गरौँ सर, हामी निस्किन्छौँ जान्छौँ सर। हामी पनि यहाँ आएर त्यो विभिन्न यी वाहियात हामी बस्ने हाम्रो यो छैन सर, समय छैन, हाम्रो भविष्य छ सर। सर तपाईँहरू आज गर्नु भएन, भोलिको दिनमा यहाँ टियुमा नेतृत्व हामीले गर्छौँ, हाम्रो ल्याएको आन्दोलनको नयाँ संरचना नेतृत्व सर।
होइन, यस्तो हो,
सत्य हो सर। फेरि यो
यस्तो होस् क्या सर, कमसेकम होइन 15 दिन जुन छ नि त्यो चेक भइसकेपछि त के इस्यु त्यो नम्बर त राखेको हुन्छ नि, नभए इमेल राखौँ नम्बर राखौँ, त्यसमा चाहिँ मेल गरिदिउँ त मेसेज गरिदिउँ त गर्नु पऱ्यो क्या सर।
नम्बर राखिया हुन्छ हामी
यहाँ 15 दिनपछि आएर फेरि यो केस भयो भनेर
सर। 9 महिनादेखि त विद्यार्थीले के गर्छ सर? यहाँ 3 वर्षदेखिको विद्यार्थीको केस पनि छ क्या सर। त्यसमा एक्सन कहिले लिने? तपाईँहरू कहिलेदेखि चाहिँ गर्दैछौँ, प्रयत्न गर्दैछौँ। आइटियुको स्टाफ छैन एकजना भन्नुहुन्छ तपाईँहरू।
दायित्व मात्रै गर्ने, रिजल्ट केही छैन।
वाहियात
कर्मचारी छैन ल्याउनु पऱ्यो नि त आइटीको।
निस्किने कुरा हुँदैन सर। यो इन्चार्ज
यसो गरौँ नि त। अब अहिले अब तपाईँहरू अलि अबेला नै भयो, अब भोलि चाहिँ सरहरू नै आउनु होला, के के समस्या छ त्यो सम्पूर्ण भनौँ न।
सर। सरहरू आउन्जेल हामी बसिहाल्यौँ, हामी धैर्य गर्छौँ सर। यो विद्यार्थीको मुद्दा हो, यो मेरो मुद्दा होइन, व्यक्तिगत त्यस्तो नगर्नु सर।
होइन, ठिक छ, हामीले
हामी बस्छौँ सर, टियु सुधारको लागि हिँडेका छौँ। हामीले अहिलेसम्म यहाँ चाहिँ आफ्नो स्वार्थको लागि केही काम गरेका छैनौँ सर। 9 महिनाको धैर्यतामा पनि तपाईँहरूले चाहिँ हुन्छ, हामीलाई चाहिँ खेलाउन सम्झिसके पछाडि सर हामी पनि मास्टर पढ्ने विद्यार्थी हो सर, होइन?
पढिसकेको हो।
मास्टर सकेको विद्यार्थी हो सर। म आफै एउटा टिचर हो सर, म ब्याचलर पनि पढाउँछु, मास्टर पनि पढाउँछु सर, साँच्ची भनेको सर, होइन? तपाईँलाई अब न्युै नखोजेको भएदेखि सर हामी ठिक छ, आफ्नै तरिकाले पढ्थ्यौँ, पिएचडी गर्थ्यौँ, जान्थ्यौँ, भविष्य बनाउँथ्यौँ। अब तपाईँहरूले हामीलाई खेलाउनै सम्झिहाल्नुभयो सर, कसलाई भनेर रोकाउँला, यताउता गरौँला सोच्नु भएको छ, नसोच्नु सर, साँच्चै भनेको। बसिहाल्यौँ हामी बस्छौँ सर, बसिहाल्यौँ बस्छौँ सर। यो मेरो मातातमा थियो भने मैले जिम्मा लिनु पर्थ्यो सर, मैले फर्म गलत भरेको थियो भने मैले जिम्मा लिनु पर्थ्यो। हरेक कुरा कलेजबाट ल्याउने हरेक भेरिफाई गरेको छ सर। 9 महिना किन अल्झाउनु भएको छ सर? एउटा स्टाफ किन राख्नुहुन्न सर? बोलाउनुहोस्, भिसीलाई बोलाउने हो कि रेक्टरलाई बोलाउने कि रजिस्टरलाई कि कन्ट्रोलरलाई बोलाउने कि जसलाई बोलाउने बोलाउनुहोस्। माइनोट गरौँ, अफिसको छाप लाउनु, सबैको उपस्थितको सिग्नेचर गरौँ, फोटो खिच्छौँ, राख्छौँ प्रमाणको लागि, हरेक दिन चेकअपमा आउँछौँ। केटाकेटी सम्झिन्छ
कन्ट्रोलर चाहिँ आउन सक्ने कन्डिसन के हो?
भोलि आउनु पऱ्यो, हामी भोलिसम्म बस्छौँ, हजुरहरू पनि बस्नुहोस्। के गर्ने सर? यो कुर्सीले, यो पदले, यो प्रशासनले जिम्मेवारी ल्याइदिएको थियो भने आज त विद्यार्थी यसरी आउँदैन थियो सर। आम विद्यार्थी, भुइँ विद्यार्थी आउँछन् सर यहाँ, कुनै सम्झौता लिएर होइन सर, समस्या लिएर। आज दुईटा समस्या यहाँ छ सर, यसमा तपाईँहरू पनि आनाकानी गर्नु भने भोलि हजारौँ समस्याको हामी चाङ लगाइदिन्छौँ सर। कसरी थाम्नुहुन्छ सर?
समस्या आउने समस्यालाई उ गर्दै जाने।
सर समाधानको के प्रयत्न गर्नुभयो सर? एउटा प्रयत्न गरेर, यो प्रयत्न गरे भनेर एउटा भनिदिनु सर, लु एउटा प्रयत्न गरे भनेर भनिदिनु सर। 9 महिनादेखि के प्रयत्न गर्नुभयो सर?
जस्तो सरै आउनुभएको एक वर्ष भयो होइन, आइटीको कर्मचारी थिएन
यो एउटा भयो। किन राख्नु भएन सर कर्मचारी?
एक वर्ष त हजुरलाई केही न केही थाहा भएन।
केमा भाग मिलेन सर? माथिबाट कुन पार्टीको भन्न लाउनु पर्ने त लाएन कि सहयोग भएन कि केमा भाग मिलेन सर?
आइटीको आएको, आइटीको 4-5 जना आइरहेको।
सर हामी व्यक्तिगत मुद्दा भएदेखि कर्मचारीको अगाडि कहीँ गर्थ्यौँ होला, यो हाम्रो संस्थागत मुद्दा हो, यो विद्यार्थीको मुद्दा हो सर। म अघि एक्लै हुँदा त सरले तल ल्याएर निस्कि निस्कि भन्दा निस्किन, हामी त सर यहाँ 10 जना छौँ, त्यहीमाथि हामी विचार लिएर आएको छौँ सर। जस्ट यसो भएछौँ भनेर सर 9 महिनाभित्रको तपाईँको तनाव चाहिँ 5 लाख विद्यार्थी टियुको नेतृत्वमा छ, त्यसको जिम्मा लिने कि नलिने? नलिने सर, लिने होला नि त सर त्यसको त।
आज
कि सक्दिनँ भन्नु पर्यो। हामी भनिदिन्छौँ विद्यार्थीलाई, विद्यार्थीका प्रश्न छन् हामीसँग चाहिँ विद्यार्थीका प्रश्न छन् सर, के गरिदिने त्यसलाई? हामीले डिपार्टमेन्टमा सबै विद्यार्थीलाई खाना खाएर आऊ भनेको छौँ हामीले सर। कसरी सम्बोधन गर्नुहुन्छ सर? हामीलाई यसो प्रयत्न भन्ने कुरा सर नगर्नु। जस्ट एउटा चाहिँ फुच्च्याएर चाहिँ कराइरहेको होला, दुईजना फुच्चा फुच्ची बसेर यसरी सोच्नु भएको होला सर। हेर्दै जानु सर, यो भोलि कति माहौल हुँदो रहेछ हेर्नु होला सर।
हेर्दै जानु सर, यहाँ के हुँदो रहेछ, कुन पार्टीले रोक्दो रहेछ विद्यार्थी आउन, कसले रोक्दो रहेछ सर।